भर्यो भनेको मलाई यो यो रकममा यति पैसा चाहियो भनेर भर्यो। त्यो भरे कहाँ पठायो? कोलिनिकामा पठायो। एक पहिलो स्टेप यो। दोस्रो स्टेप कोलिनिकाले भेरिफाई गर्यो। भेरिफाई गरिसकेपछि सेकेन्ड स्टेपमा के गर्यो त कोलिनिकाले भन्दा त्यो यहाँबाट जति रकमको भुक्तानी आदेश गएको थियो त्यो भुक्तानी आदेश चेक अथवा इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेको विद्युतीय हस्तान्तरण गरेर कहाँ पठायो? सरकारी कारोबार गर्ने ब्याङ्कमा पठायो। जब कोलिनिकाले पैसा दिने जब आदेश पठायो त्यसपछि थर्ड स्टेपमा के भयो त? ब्याङ्कले पेमेन्ट गर्यो। ब्याङ्कले यसरी पेमेन्ट गर्यो। पेमेन्ट गरिसकेपछि अब यहाँको यो स्टेप सक्यो, थर्ड स्टेपमा व्यक्तिले भुक्तानी पायो। अब जति सरकारी कारोबार गर्ने ब्याङ्कले भुक्तानी दियो यसको सूचना माथि पठायो आफ्नो केन्द्रीय कार्यालयमा। केन्द्रीय कार्यालयले फेरि नेपाल राष्ट्र ब्याङ्क पठायो। नेपाल राष्ट्र ब्याङ्क दुई ठाउँ, एउटा अर्थ मन्त्रालयमा पठायो, अर्को महालेखा नियन्त्रण कार्यालयमा पठायो। भनेको यो स्टेप के भयो त भन्दा यो फर्स्ट सूचनाको स्टेप, यो दोस्रो सूचनाको स्टेप, यो तेस्रो सूचनाको स्टेप भयो। त्यस्तै यतापट्टि कोलिनिकाको पहिलो सूचना यो भयो, महालेखा नियन्त्रण कार्यालय भन्छ, महालेखा नियन्त्रणले फेरि यहाँ पठाउँछ दोस्रो। यसरी अर्थ मन्त्रालयले यी सबै कुराहरू हेर्छ र यो सबै कुरा के हुन्छ? वेब बेस सिस्टममा हुन्छ। यो बेस सिस्टममा हुन्छ। र यहाँ लेखेको के हो त भन्नुहुन्छ भने यो जो कार्यालय हो भुक्तानी गर्ने कार्यालय, उसले लेखा राख्छ, प्रतिवेदन बनाउँछ, लेखा परीक्षण गराउँछ र जवाबदेहिता वहन गर्ने कुरा सम्पूर्ण जुन कार्यालयले तपाईँको भुक्तानी गरेको भुक्तानी गर्ने कार्यालयले गर्छ भन्ने कुरा यहाँले भुल्नु भएन। मलेनिका यस्तो हुन्छ, मलेनिकाले राष्ट्र ब्याङ्कलाई, मलेनिकाले चाहिँ अर्थ मन्त्रालयमा पठाउनु भयो, राष्ट्र ब्याङ्कले दुईटामा पठाउँछ कि मलेनिका र अर्थ मन्त्रालयमा पठाउँछ। नेपाल राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले त्यो सूचना पठाउनु पर्यो अनि महालेखा नियन्त्रण कार्यालयले पनि त्यो सूचना पठाउनु पर्यो। यसरी सूचना आदान प्रदान हुन्छ र मलेनिकाले राष्ट्र ब्याङ्क पठाइरहनु पर्दैन, किनभने राष्ट्र ब्याङ्कको सूचना आफ्नो ब्याङ्कबाट आउने, उसले अनुमति दिएका ब्याङ्कले पठाउँछ, मैले यति पेमेन्ट गरेँ भन्छ, त्यसै जाने। यसरी हामीले एकल खाता कोष प्रणाली सञ्चालन हुन्छ भनेर तपाईँले यहाँसम्म के बुझ्नु भयो, यो एकल खाता कोष प्रणाली एउटा सफ्टवेयर हो, महालेखा नियन्त्रण कार्यालयले प्रयोगमा ल्याएको हो। यो कोष व्यवस्थापन अर्थात् नगद व्यवस्थापनसँग सम्बन्धित छ। यसमा के हुन्छ त? सम्पूर्ण कुरा चाहिँ वेब बेस सिस्टममा हुन्छ, वेब बेस सिस्टममा हुन्छ। सरकारी कार्यालयतर्फ चारवटा लेयर हुन्छन्, कार्यालय, कोलिनिका, मलेनिका र अर्थ मन्त्रालय। भने यता ब्याङ्कतिर चाहिँ सरकारी कारोबार गर्ने ब्याङ्क, ब्याङ्कको केन्द्रीय कार्यालय, नेपाल राष्ट्र ब्याङ्क इन्भल्भमेन्ट हुन्छन् यो सिस्टम सञ्चालनमा भन्ने त्यो बुझेपछि अब तपाईँले यहाँबाट परिचय हेरौँ। के हो त एकल खाता कोष प्रणाली भनेको? जस्तै एकल खाता कोष प्रणाली के त? मूलत बहुखाता प्रणालीको सट्टा एकल खाता प्रणाली, यो बहुखाता होइन एकल खाता हो। यो प्रणाली सरकारी कोषको व्यवस्थापनसँग सम्बन्धित छ। मैले अघि पनि भनेको थिएँ यहाँलाई, यो चाहिँ सरकारी ट्रेजरी म्यानेजमेन्टसँग सम्बन्धित छ, सरकारको कोष व्यवस्थापनलाई व्यवस्थित गर्छ। त्यस्तै एकल खाता कोष प्रणाली सार्वजनिक क्षेत्रको वित्तीय कारोबारको वित्तीय योजना, वित्तीय कारोबारको त वित्तीय योजनाको कुरा, खर्चको कुरा, खर्च व्यवस्थापनको कुरा, नगद व्यवस्थापनद्वारा मितव्ययी, प्रभावकारी, पारदर्शिता प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरियो। अनि किन स्थापना गरिएको रहेछ त भन्दाखेरि चाहिँ पहिलो कुरा हामीले चाहिँ यो सार्वजनिक क्षेत्रको वित्तीय कारोबारको वित्तीय योजनाको कुरा, खर्च व्यवस्थापन, नगद व्यवस्थापनद्वारा चाहिँ वित्तीय योजना, खर्च व्यवस्थापन र नगद तिनवटा कुरा, वित्तीय योजना, खर्च व्यवस्थापन र नगद व्यवस्थापनद्वारा चाहिँ मितव्ययी, प्रभावकारी र पारदर्शी प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको। र हामीले अर्को कुरा के बुझ्नु भने जिल्ला स्थित सबै कार्यालयहरूको ब्याङ्क खाताहरू एकीकृत गरेर एकल खाता मार्फत सञ्चालन गर्ने विधि हो। अर्को कुरा के बुझ्नु पर्ने, सबै कार्यालय जति पनि छन् ती कार्यालयहरूको खातालाई एकीकृत गर्ने, सबै कार्यालयहरू क्यान्सल गर्ने, मर्ज गर्ने, र कसको नाममा ल्याउने? कोलिनिकाको नाममा एकल खाता मात्रै चलाउने। भने सरकारी कार्यालयको नाममा विनियोजन, राजस्व, धरौटी विविध लगायत अलग अलग खाताको सट्टा जिल्लामा कोलिनिकाको नाममा मात्र ब्याङ्क खाता रहने पद्धति एकल खाता कोषको नामले चिनिन्छ। भनेको हरेक कार्यालयको नाममा अलग अलग खाता होइन कि कोलिनिकाको नाममा मात्रै खाता खोल्ने जुन पद्धति छ त्यसलाई हामी एकल खाता कोष प्रणाली भन्छौँ, ट्रेजरी सिङ्गल एकाउन्ट भनेर भन्छौँ। त्यसै सँगसँगै सार्वजनिक वित्तीय व्यवस्थापनलाई प्रभावकारी, पारदर्शी बनाएर कोष सञ्चालनलाई आधुनिक र विश्व स्तरको हाम्रो कोषलाई के गर्ने, आधुनिक र विश्व स्तरको बनाउने प्रणाली लागू भएको छ। वित्तीय व्यवस्थालाई प्रभावकारी बनाउने, पारदर्शी बनाउने र आधुनिक र विश्व स्तरको बनाउने। अब एउटा परिभाषा पनि हेर्नु होला। एकल खाता कोष सञ्चालन निर्देशिका 73 अनुसार एकल खाता भन्नाले विनियोजन, धरौटी, राजस्व, वित्तीय व्यवस्था तथा अन्य विविध खर्चको कारोबारको लागि जिल्लामा कोलिनी कारोबार गर्ने ब्याङ्कमा, सरकारी कारोबार गर्ने ब्याङ्कमा सम्बन्धित कोलिनिकाको नाममा रहेको खातालाई सम्झनुपर्छ। भनेको के रहेछ त भन्दा एकल खाता भनेको चाहिँ विनियोजन भनेको खर्च, धरौटी भनेको जमानत, राजस्व, वित्तीय व्यवस्था र अन्य विविध खर्चको कारोबारको लागि जिल्लामा को कारोबार गर्ने ब्याङ्कमा, जिल्लामा कारोबार गर्ने ब्याङ्कमा सम्बन्धित कोलिनिकाको नाममा मात्रै रहेको खातालाई एकल खाता सम्झाउनु पर्छ भन्ने यसरी यो परिभाषा भन्यो। यसलाई याद गर्नु होला। भने आउँछ तपाईँ नाम, तपाईँले चाहिँ त्यो चित्र बनाए पनि चित्रको कुरा तल लेख्नु, तल लेख्दा कुनै एरो थोरै फरक पऱ्यो भने तल भाषामा हेरेर गरिन्छ। भाषामै उल्टो लेख्नु भने त नम्बर काटिन्छ। हेर्नु, भाषा सही लेख्नु भएको छ भने चित्रमा फरक परेर खै केही फरक परेन, कुनै कुनै कुरा यसो त्यो देखियो भने तल भाषामा हामी लेख्दा बिगार्नु भएन। नभए चित्र नबनाउने, त्यसो कन्फ्युजन हुन्छ भने चित्र नबनाउनु। त्यहाँ चित्रमा केही पनि थिएन। कोलिनिकाले चाहिँ सम्बन्धित कार्यालयले भुक्तानी आदेश बनाएर कोलिनिका पठाउने, कोलिनिकाले ब्याङ्क पठाउने, ब्याङ्कले भुक्तानी दिने, अनि बाँकी सूचना जाने हो। एक दुई पटक बनाउनु भने त्यस्तो गल्ती नै हुँदैन, नडराउनु, कन्फिडेन्स राख्नु आफूलाई, त्यस्तो हुँदैन। अब यसपछि हामीले अब सरकारको वित्तीय व्यवस्थापन नगद व्यवस्थापन कार्यालय सरल, मितव्ययी, पारदर्शी, प्रभावकारी तुल्याएर वित्तीय जोखिम न्यून गर्ने, रिस्क छ वित्तीय जोखिम न्यून गरेर नेपाल सरकारको कोष प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको तुलना उद्देश्यले ट्रेजरी सिङ्गल एकाउन्ट लागू गरेको। र सरकारको कोष प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरकै बनाउने, फेरि इन्टरनेसनल स्ट्यान्डर्डमा लैजाने पार्ने ट्रेजरी सिङ्गल एकाउन्ट हो। यसमा के हुन्छ, विनियोजन, धरौटी, राजस्व, वित्तीय व्यवस्था तथा अन्य विविध कारोबारको लागि कारोबार गर्ने ब्याङ्कमा कोलिनिकाको नाममा रहेको छ। र अब किन आयो भने यो जस्टिफाईको प्याराग्राफ हेर्नु। साबिकमा अधिक भुक्तानी केन्द्रहरू भनेको विगतमा यो लागू नहुँदै कति 4500वटा भुक्तानी केन्द्र थिए, त्यस अधिक अत्याधिक ब्याङ्क खाता, अप्रभावकारी नगद व्यवस्थापन, अनावश्यक आन्तरिक ऋण तथा अधिविकर्षण बाध्यात्मक परिस्थिति, कमजोर वित्तीय सूचना प्रणाली, अत्याधिक ब्याङ्क कमिसन जस्ता विषयमा सुधार गर्न यो प्रणाली लागू गरिएको। भनेको यति धेरै चाहिँ भनौँ न, एउटा चाहिँ धेरै भुक्तानी केन्द्रबाट हामी घटाउन, अत्यधिक ब्याङ्क खाता जुन हामी कमिसन बढी तिर्नु त्यो घटाउन, अप्रभावकारी नगद व्यवस्थापन, क्यास म्यानेजमेन्ट यस्तो लथालिङ्ग थियो कि आफ्नै खातामा भएको पैसा ऋण लिएर फेरि ब्याज तिर्नुपर्ने अवस्था थियो। अनावश्यक आन्तरिक ऋण र अधिविकर्ष ओभरड्राफ्ट लिने, अधिविकर्षण ओभरड्राफ्ट हो र त्यो बाध्यात्मक परिस्थिति, कमजोर वित्तीय सूचना प्रणाली र अत्याधिक ब्याङ्क कमिसन भनेको धेरै खाता, जति धेरै खाता खोल्यो त्यति ब्याङ्क कमिसन तिर्नुपर्छ, त्यो ब्याङ्क कमिसन बढी थियो, त्यसलाई सुधार गर्न यो प्रणाली लागू भएको हो। किन नहुने, चित्र बनाएर पास गरेर गइसक्नु भयो, यही चित्र बनाएर त्यसो नहुने भन्ने कहाँ हुन्छ? नहुने भए त त्यो हामीले बनाउनै भन्दैनौँ नि, पास भएर गइसक्नु। त्यो त पढाइ कम हो, अब त्यो त लेख्न नसकेको पढाइ कम हो। तिनवटा कुरा नसम्झने के पढ्नुभयो त? कोलिनिकाले कार्यालयले कोलिनिका पठाउने, कोलिनिकाले ब्याङ्क पठाउने, ब्याङ्कले भुक्तानी दिने, तिनवटा कुरा नजान्ने मान्छेले के पढायो त नि? पक्कै पनि आर्मीमा चित्र पढ्नु भएकै होला तपाईँ। चित्र के तपाईँ चित्र बुझ्नु भएन त चित्रमा समस्या छ। ल अब अधिविकर्ष ओभरड्राफ्ट भनेको के भन्दा ब्याङ्कमा आफ्नो पैसा भन्दा आफ्नो ब्याङ्क आफ्नो खातामा भएको पैसा भन्दा बढी पैसा चाहिँ हामी लोन लिने त्यसलाई अधिविकर्ष भन्छ। ओभरड्राफ्ट भनेको त्यो हाम्रो ब्याङ्क खातामा भएको पैसा 1 लाख रुपियाँ छ, हामीले ब्याङ्कबाट 2 लाख रुपियाँ लोन लिने त्यसलाई ओभरड्राफ्ट भन्छ।
270 वाला इजी छ नि, तपाईँ केही छैन, 7वटा कुरा तपाईँ पढ्नु भएन। 270 वाला चित्र कहाँ थियो त्यो? 270 वाला चित्र होइन नि भाइ, त 270 वालामा त केही पनि थिएन। एकीकृत वित्तीय विवरण, बजेटको तुलनात्मक विवरण, जम्मा 3टा कुरा थियो। चित्र बनाउनु भयो होला, चित्र सोधेको होइन है, त्यसमा चित्र बनाउनु भनेकै होइन। एकीकृत वित्तीय विवरणमा के के अनुसूची संलग्न हुन्छन् मात्रै भनेको थियो आर्मीमा चाहिँ। त्यो म त्यही पढाउँदा भन्छु। यो राजस्व अहिले यसको लागि एकैछिन कुर्नु, मैले खर्चको मात्रै तपाईँले अहिले खर्च त्यहाँ बुझेपछि सबै बुझ्नुहुन्छ। अहिले एकैछिन धैर्य गर्नु यसको क्षेत्र। अहिले हामी बेसिकली कोष व्यवस्थापनमै भनिरहेछौँ। त्यहाँ खर्च पनि हुन्छ, धरोटी पनि हुन्छ, वित्तीय व्यवस्थापन हुन्छ, राजस्व पनि हुन्छ। एकैछिन पढ्नु है त। यो प्याराग्राफ पहिला क्लियर गर्नु तपाईँले। यसमा के भने धेरै भुक्तानी केन्द्रहरू थिए, अत्याधिक ब्याङ्क खाताहरू थिए, नगद व्यवस्थापन अप्रभावकारी थियो, अनावश्यक आन्तरिक ऋण अधिविकर्ष लिन बाध्यात्मक परिस्थिति थियो, कमजोर वित्तीय सूचना प्रणाली थियो र अत्याधिक ब्याङ्क कमिसन तिर्नुपर्ने अवस्थाबाट सुधार गर्ने एकल खाता कोष प्रणाली हामी लागू गरेका हौँ। त्यस्तै अब एकल खाता कोष प्रणालीबाट सञ्चित कोषको सञ्चालन, नगद व्यवस्थापन, खर्चको प्रभावकारिता, नगद प्रवाहको निरन्तर अनुगमन गर्ने र आवश्यकता अनुसार नगद प्रवाह योजना गर्ने काम पनि गरिन्छ। यी यावत कुराहरू यसमा हुन्छ। नगद व्यवस्थापनको काम पनि यसैबाट हुन्छ। नगद प्रवाहको अनुगमन पनि हुन्छ। कति नगद गइरहेको छ, कति नगद आइरहेको छ, त्यो थाहा पाउन सकिन्छ। किन राजस्व कार्य सञ्चालन कोष पनि छ यसमा। र यो प्रणाली अन्तर्गत खर्च गर्ने निकायले खर्च स्वीकृत गर्ने सम्पादन कार्य सकेपछि यहाँ हेर्नु त भुक्तानी आदेश तयार गरेर कोलिनिकामा पठाउने र कोलिनिकाले भुक्तानी आदेशमा लेखिएको रकम चेक काट्ने व्यवस्था मिलाएको हुन्छ। सबै लेखा राख्ने जिम्मेवारी सम्बन्धित कार्यालयमै रहनेछ। र यो कहिलेदेखि सुरु भयो भने 65/10/15 को निर्णयले सुरु भयो। एकल खाता कोष प्रणाली कहिले भयो त 65/10/15 को निर्णयले यो 66 मङ्सिर 1बाट भक्तपुर र ललितपुर भयो, अहिले भक्तपुर मात्रै भनौँ, भक्तपुरबाट नमुना परीक्षणको रूपमा सुरुवात गरियो भने आर्थिक वर्ष 70-71 देखि देशका 75 जिल्लामा लागू गरेको थियो। अहिले चाहिँ के छ भने 77 जिल्लामा कोलिनिका र काठमाडौँका थप 4 भुक्तानी केन्द्र समेत 81 जिल्लाबाट 81वटा कार्यालयबाट कार्य यो चाहिँ चलिरहेको छ। भनेपछि कहिलेको निर्णय रहेछ? 66 मङ्सिर 1मा लागू भयो, 65/10/15 को निर्णय हो। अहिले देशका 77 जिल्लाका 81 स्थानबाट सञ्चालित रहेको छ। 76 जिल्ला, काठमाडौँको 5 भनेपछि 81। यसरी तपाईँको चाहिँ एकल खाता कोष प्रणाली अहिले 81 स्थानबाट सञ्चालन हुँदै आएको छ। वास्तवमा एकल खाता कोष प्रणाली एउटा वैज्ञानिक प्रणाली हो जसले कोष व्यवस्थापनलाई रियल टाइममा बनाएको छ, रियल टाइममा बनाएको छ, रियल टाइममा बनाएको छ। यसरी हामीले एकल खाता कोष प्रणाली केलाई यसरी बुझ्नु पर्यो। अब यसपछि हामीले अर्को पाठ हेरौँ। के भन्छ एकैछिन हेरौँ। यस्तो हुन्छ तपाईँको अफिसरको तयारी गर्नको लागि त अब तपाईँको समयको कुरा पनि हुन्छ होइन। अब यस्तो तपाईँको चाहिँ अब सिलेबस अहिलेको टफ नै छ, धेरै नै छ तपाईँको होइन। करिब करिब फ्रिली तपाईँले पढ्न पाउनुभयो भने करिब करिब 4 देखि 6 महिनाको अवधिमा एक लट राम्रोसँग पढेर सकिन्छ होइन। तपाईँ फ्रिली नपाउनु त भनेको करिब करिब 5-6 महिनाको टाइम तपाईँको यसो हेर्दा पुग्छ। तपाईँले कमसेकम दिनमा एउटा प्लान वेमा होइन, सिलेबस बेसमा पढ्नुभयो भने हुन त कोठा पनि हेर्नु पऱ्यो, घर पनि जानु पर्यो, सबै काम त गर्नु नै पर्छ। त्यो चुनौतीपूर्ण नै छ, नपढ्न सजिलो छैन।
सधैँ मिल्दैन टाइम, तर तपाईँले त्यसमा पनि प्लान भई गर्नुहुन्छ भने नो प्रब्लम, सकिन्छ, गाह्रो छैन। अब यसपछि हामी अर्को उसमा हेरौँ। अघि भन्नुभएको थियो क्षेत्रको कुरा गर्नुभएको थियो, म क्षेत्र आइहाल्छु। अब एकल खाता प्रणाली वर्क फ्लो मैले जुन अघि चित्रमा देखाएको थिएँ, चिने चित्रमा भएको कार्यालयको नाम हो यो। भनेको एकल खाता कोष प्रणालीको कार्य प्रक्रिया चारवटा सरकारी कार्यालय हुन्छन्, सम्बन्धित कार्यालय, कोलिनिका, मलिनिका र अर्थ मन्त्रालय। त्यही देखाएको थिएँ चित्रमा यहाँहरूले। तिनवटा ब्याङ्क स्टेसन कार्यालय हुन्छ बेटा, तिनवटा ब्याङ्क स्टेसन कार्यालय हुन्छ। अब तिनवटा ब्याङ्क स्टेसन कार्यालय हुन्छन्। यसरी हामीले के बुझ्नु पर्यो भन्दा अब यिनै कार्यालयबाट एउटा चाहिँ भनौँ न यो यसको नेटवर्कभित्र सञ्चालन हुन्छ। जुन अघि मैले तपाईँले नेटवर्क कोरेर बताएको थिएँ, नेटवर्कभित्र सञ्चालन हुन्छ होइन, सम्पादन हुन्छ। भुक्तानी पाउने व्यक्ति फर्मले दाबी गरेपछि कोलिनिका समूह कार्य 4 चरणमा कार्य प्रक्रिया सञ्चालन हुन्छ र एकल खाता कोष प्रणालीको सम्पूर्ण कार्य पुरा गर्न 14 चरण पार गर्नुपर्छ। यो धेरै पनि तपाईँ गर्नु पर्दैन, कमसेकम अघिकै त्यो कुरा गर्नुभयो भने पर्याप्त हुन्छ। हामीले त्यही चित्र हेऱ्यो भने यी सबै कुराहरू वर्क फ्लोमा आउँछ। मेरो आम्दानी छुटो धरडी छुटो भन्नु पर्दैन तपाईँले है, त्यो भएर गरौँ। अनि कोर्स त थप्दैन, अहिलेको भन्दा थप्ने होइन। तपाईँले के गर्नु भने हजुरले चाहिँ कोर्स थप्ने भन्दा पनि तपाईँले यो हामीले पढेका कुरामा एउटा के कन्फर्म हुनु भने लेखा र लेखा परीक्षण कहिले छुट्दैन। जुनसुकै कोर्स तपाईँ हेर्नुहोस्, कुनै पनि कोर्स लेखा बाहेकको कोर्स हुँदैन। लेखा परीक्षण बाहेकको कुनै, चाहे अफिसर, चाहे इन्जिनियर, चाहे कम्प्युटर अपरेटर, जहाँ पनि त्यो हुन्छ। एकाउन्टिङ सिस्टम पढ्नै पर्छ, अडिटिङ सिस्टम पढ्नै पर्छ। त्यो हुँदाखेरि तपाईँले चाहिँ अलिकति ऐन कानुन थप्ने हो नि, त्योभन्दा बढी आउने होइन, बरु घट्ला होइन। अब यसपछि हामीले अब थोरै एकल खाता कोष प्रणालीको केही कुराहरू हेऱ्यौँ भने यसमा हामी भन्न सक्छौँ। खाता कोष प्रणालीले हामीले के कुरा भन्न सक्छौँ हेर्नु, यसमा खास के हुन्छ त? एकल खाता कोष प्रणालीमा 65 10 15मा हामी निर्णय गर्दाखेरि अनि साथीहरूले कोर्स परिवर्तन हुन्छ कि भन्ने कुरा मात्रै गर्नुभयो। त्यो होइन भइहाल्यो भने तपाईँ अहिलेको जुन छ त्यो भन्दा तपाईँको घटिने हुन्छ, बढी हुन अलिकति ऐन कानुन थप्नु पनि डराउनु पर्दैन। झन् स्पेसिफिक भएर आउँछ आयो भने अहिले सबैले सबै पढ्नु परेछ, त्यतिखेर झन् जुन समूह पढ्यो त्यो समूह पढ्दा हुन्छ। अब एकल खाता कोष प्रणाली पनि आइएमएफले 2008मा सिफारिस भएअनुसार नै प्रयोगमा आएको, अन्तर्राष्ट्रिय मुद्रा कोषकै सिफारिस आएको यो र 65 10 15 निर्णय भयो। अब यस खास के हो त भन्दा पहिलो कुरा यो ब्याङ्क खाताहरूको एकीकरण गरिया हुन्छ हेर्नु नि त। एकल खाता कोष प्रणालीले के गरेको, सरकारी कारोबार गर्ने साबिकमा रहेका 3912 भुक्तानी केन्द्रमा करिब 14,000 ब्याङ्क खाताको न्यूनीकरण गरी 300 देखि 400 ब्याङ्क खाता सबै कारोबार गरिन्छ, पहिलो कुरा। दोस्रो कुरा खर्च नै निकास। एकल खाता कोष प्रणालीमा साबिकको निकास र खर्च पद्धतिको सट्टा सोझै खर्च पद्धति अवलम्बन गरिन्छ। खर्च गर्ने पहिला के हुन्थ्यो, पहिला निकासा हुन्थ्यो होइन फर्स्टमा, अनि सेकेन्डमा चाहिँ खर्च हुन्थ्यो। अहिले के छ, खर्च हुन्छ त्यो नै निकासा हुन्छ, उल्टा भयो। शून्य ब्याङ्क मुद्रा प्रणाली। एकल खाता कोष प्रणाली लागू भएपछि कारोबार गर्ने ब्याङ्कमा कोली निकाली सञ्चालन गर्ने चालु खर्च खाता, पुँजीगत खर्च खाता शून्य मुद्राको सिद्धान्तमा सञ्चालित हुन्छ, जिरो ब्यालेन्स हुन्छ। भने प्रत्येक दिन सरकारी कारोबार गर्ने ब्याङ्क र कोली निकाय बीच हिसाब समायोजन हुन्छ, भनेको हिसाब समायोजन हरेक दिन हुन्छ। त्यसै गरी कम्प्युटर प्रविधिमा आधारित छ, कम्प्युटर प्रविधिमा आधारित छ भनेको वेब बेस्ड सफ्टवेयरको प्रयोग हुन्छ।
हाल यो प्रणाली लागू भएका जिल्लाहरूले महालेखा नियन्त्रण कार्यालयमा रहेको सेन्ट्रल सर्भर प्रयोग गरी वेब बेसमा आधारित भुक्तानी निकासा दिन्छन्। टिएससी लागू भएपछि आम्दानी खर्च गरेर सरकारी कार्यालयको साबिकको जिम्मेवारी अधिकार यथावत छ, कुनै चेन्ज भएको होइन, एउटा खाता मात्रै नभएको हुनु। अर्को विद्युत, टेलिफोन, इन्टरनेट सेवा, आवश्यक सफ्टवेयर जस्ता पूर्वाधार कुशल नेतृत्व, कम्प्युटर ज्ञानले दक्ष जनशक्तिको अपरिहार्यता भएको छ। हो, यसरी हामीले चाहिँ treasury single account कसरी आयो भन्ने कुरा चाहिँ र यसले कसरी गर्छ भनेको सातवटा कुरा हेर्नु। त्यसपछि कहिले पनि तपाईँको रङ वेमा, रङ डाइरेक्सन तपाईँ लेखाइ जाने। पहिलो कुरा आइएमएफले के भन्यो भने ब्याङ्क खाताहरूको एकीकरण गर्ने, निकासापछि खर्च होइन, खर्च नै निकासा भन्ने, शून्य ब्याङ्क मुद्रा प्रणाली सञ्चालन गर्ने, प्रत्येक दिन हिसाबमा समायोजन हुने, कम्प्युटर प्रविधिमा आधारित हुने, कार्यालयको जिम्मेवारी अधिकारी यथावत रहने र विद्युत, टेलिफोन, इन्टरनेट आवश्यक गरेर त्यसको आधारमा काम गर्ने। यसलाई यसरी इन्टरनेसनल मोनिटरी फन्डले भनेको यो प्रविधिमा एकल खाता कोष प्रणाली संसारमा आएको हो भन्नु पर्यो। साथीहरूलाई सिलेबस हुने चेन्ज हुने हल्ला चाहिँ मैले सुनिरहेको छु, तर म आफूले चाहिँ बुझेको छैन। यो जहाँसम्म सिलेबस चेन्ज होला जस्तो मलाई लाग्दैन। यो निजामती सेवा ऐन जारी भयो भने अब केही थप कुराहरू निजामती सेवा ऐनलाई परिमार्जन गरे मात्रै हो, नभए चाहिँ तत्कालै गत साल मात्रै परिमार्जन गरेको 45 नम्बरमा लगेको हुँदाखेरि तत्कालै चेन्ज हुने जस्तो मलाई लाग्दैन। त्यो त हल्ला चाहिँ गरिरहनु भएको थियो कता अब आधिकारिक कतिको, तर त्यो होला जस्तो लाग्दैन अरे। गत साल मात्रै केही परिमार्जन भएको हुनाले प्रत्येक वर्ष हुँदैन, भयो भने स्पेसिफिक आउँछ। अब चाहिँ अब अघि सोध्नु भएको थियो खर्च मात्रै हो भन्नुभएको थियो, यहाँ हेर्नु त यसमा खर्च मात्रै होइन, एकल खाता कोष प्रणालीमा त विनियोजन पनि हुन्छ, विनियोजन भनेको चालु पुँजीगत खर्च, वित्तीय व्यवस्था पनि हुन्छ, धरोटी पनि हुन्छ, राजस्व, कार्य सञ्चालन कोष र विविध, कोषको अवस्था, आन्तरिक लेखा परीक्षण प्रतिवेदन भनेको कतिवटा क्षेत्र समेटेको छ, 1 2 3 4 5 6 7वटा विषयहरू समेटेको छ। एकल खाता कोष प्रणालीले 7वटा टपिक्स कभर गरेको छ। 2 नम्बर भन्ने कुन चाहिँ भन्नु? 2 नम्बर भनेको त खर्च नै निकासा भनेको जति तपाईँलाई तलब तपाईँलाई 20,000 चाहियो भने 20,000 नै त्यो तपाईँको खर्च लेख्नुहुन्छ, त्यति नै निकासा मान्ने हो कि 20,000 खर्च भएपछि 20,000 निकासा हुन्छ भनेको। तलब खर्च यो महिनामा तपाईँ 2 लाख लेख्नुहुन्छ भने 2 लाख यो महिना खर्च भने त्यति नै निकासा भन्ने मान्ने। पहिला निकासा हुन्थ्यो र खर्च हुन्छ, अहिले चाहिँ खर्च भएपछि निकासा हुन्छ। छुट्टै मेनु चाहिँ त्यही भित्रै आउँछ त, टिएससी भित्रै आउँछ। वित्तीय अवस्था र वित्तीय अवस्था तपाईँले थाहा नहुने कुरा यो महालेखा नियन्त्रण कार्यालयमा मात्रै सञ्चालन हुन्छ, यो अरू खासैमा हुँदैन होइन। वित्तीय अवस्थाको कुराहरू, वित्तीय व्यवस्था किन त्यो ऋण ब्याज स्याज तिर्ने कुरा हो, यो अन्त हुँदैन। महालेखा नियन्त्रण अर्थ मन्त्रालयतिर हुन्छ। अब आन्तरिक लेखा परीक्षण प्रतिवेदन त प्रत्येक कोल निकायले भित्र सिस्टमबाटै प्रिन्ट गर्छन् अहिले, त्यो भित्र राख्ने ठाउँ छ त्यसमा। अब यसको खास अब्जेक्टिभ के हो त होइन, एकल खाता कोष प्रणाली हामी किन प्रयोग गऱ्यौँ त? जुन एउटा वेब बेसमा ल्यायौँ, खाता शून्य बनायौँ, खाता मर्ज गऱ्यौँ, किन त भन्दा पहिलो कुरा हाम्रो सञ्चित कोषको यथार्थ अवस्थाको जानकारी रियल टाइममा प्राप्त गर्ने भनेको हाम्रो जुन कन्सोलिडेटेड फन्ड छ, सञ्चित कोष छ, सञ्चित कोषको अवस्थाको जानकारी यथासमय प्राप्त गर्न एकल खाता कोष प्रणाली लागू गरिएको। दोस्रो कुरा सरकारी नगद व्यवस्थापनलाई प्रभावकारी बनाउनु, क्यास म्यानेजमेन्ट। अर्को नेपाल सरकारले भुक्तानी गर्नुपर्ने ब्याङ्क कमिसन घटाउनु, 14,000 खाताले थुप्रै कमिसन तिर्नु पर्यो, अहिले त्यो 300 देखि 400 मा चाहिँ कमिसनहरू पक्कै पनि घटेको छ। ब्याङ्क खाताहरूको सङ्ख्या वाञ्छित सीमाभित्र राख्नु, देखिहाल्नु भयो 14,000 खातालाई 300 देखि 400 खातामा ल्याइयो। त्यस्तै कार्यालय र ब्याङ्क बीच हिसाब मिलानमा सहजता ल्याउनु, प्रत्येक दिन हिसाब मिलान भन्ने हामी अघि काममा हेऱ्यौँ अगाडि। सरकारको वित्तीय सूचना प्रणालीलाई सुदृढ गर्नु, फाइनेन्सियल इन्फर्मेसन सिस्टम जुन छ त्यसलाई सुदृढ गर्नको लागि। अर्को क्यास फ्लो फोरकास्टिङ पद्धति स्थापना गर्ने, क्यास फ्लो फोरकास्टिङ। त्यस्तै सञ्चित कोषको अवस्था दैनिक प्रतिवेदन गर्ने गराउने, दैनिक सञ्चित कोषमा कति पैसा आयो त्यो कुरा आउँछ। त्यस्तै वित्तीय प्रतिवेदन तथ्याङ्कलाई विश्वसनीय र पारदर्शी बनाउने, वित्तीय प्रतिवेदन तथ्याङ्कलाई विश्वसनीय र पारदर्शी बनाउने, किनकि हाम्रो सिस्टममा रियल टाइममा सबै खालका सूचना आउँदा बित्तिकै त्यो सूचना के हुन्छ, विश्वसनीय र पारदर्शी हुन्छ। अर्को एकीकृत वित्तीय प्रतिवेदन तयार गर्न लाग्ने लागत र समय घटाउनु, जुन हामीले भनेको थियौँ नि सङ्घको, प्रदेशको, होइन, स्थानीय तहको, तिनै तहको चाहिँ यो प्रतिवेदन बनाउनको लागि लाग्ने लागत समयहरू न्यून गर्ने। त्यसै सार्वजनिक वित्तीय व्यवस्थापनमा आर्थिक अनुशासन कायम पालना राख्नु पनि यसको जरुरी छ, किनकि त्यहाँ भुक्तानी आदेश हुन्छ, भुक्तानी खर्च नै निकासा मानिन्छ, अनावश्यक गएको रकम थुप्रिँदैन। अर्को वित्त नीतिको तर्जुमा र बजेट संयन्त्रको प्रभावकारिता वृद्धि गर्ने। वित्त नीतिको तर्जुमा चाहिँ करको कुराहरू होइन, करको कुरा हुन्छ, खर्चको कुरा हुन्छ, सापटीको कुरा हुन्छ होइन, करको, खर्चको, सापटीको कुराहरू हुन्छ। बजेट संयन्त्र भनेको मौद्रिक नीतिको, के अरे बजेट संयन्त्र भनेको बजेट कार्यान्वयनको कुराहरू हुन्छ। यसलाई प्रभावकारिता वृद्धि गर्न पनि, किन हामीले चाहिँ भोलि अख्तियारीहरू स्वीकृत गर्ने कुराहरू पैसा भएन भन्नु परेन, किन भन्दा शून्य मुद्दामा हुन्छ, पैसा हामीले चाहिँ जति लग्यौँ त्यो रियल टाइममा पेमेन्ट हुन्छ, त्यो हुँदाखेरि ट्रेजरीमा बोझ पर्दैन। यस्ता कुरा गर्नुको लागि यसको महत्त्व रहेको छ। वास्तवमा एकल खाता कोष प्रणाली एउटा वैज्ञानिक लेखा प्रणाली बनाउन सपोर्ट गर्ने सिस्टम हो र यसले के भने एउटा क्यास म्यानेजमेन्टलाई, ट्रेजरी म्यानेजमेन्टलाई रियल टाइममा बनाएको छ। ब्याङ्क खाताको सङ्ख्या घटाउनुदेखि लिएर रिकन्सिलिएसन मिलानमा सहजता ल्याउनुदेखि लिएर वित्तीय सूचना प्रणालीलाई अझ प्रभावकारी, दक्ष र एकदम नगद प्रवाह पूर्वानुमान गर्ने योग्य बनाउन बनाएको छ। यसरी हामीले एकल खाता कोष प्रणाली एउटा महत्त्वपूर्ण प्रणाली हो सरकारले प्रयोग गरेको भन्नु पर्यो। अनि पोस्ट अडिट प्रणाली भनेको चाहिँ सबै कारोबार सकिएपछि लेखा परीक्षण गर्नेलाई पोस्ट अडिट भन्छ क्या। अडिट चाहिँ यस्तो हुन्छ, तपाईँले के बुझ्नु भने एउटा प्री भन्ने हुन्छ होइन, प्री भन्ने हुन्छ। प्री अडिट भन्यो भने यो लेखाङ्कन गर्नु अघि है, लेखाङ्कन गर्नु अघि यसलाई प्री अडिट भन्छ होइन। पोस्ट अडिट भन्यो भने चाहिँ अडिट भनेको प्रतिवेदन पछि, यसलाई पोस्ट अडिट भन्छ। प्रतिवेदन पछिको अडिटलाई पोस्ट अडिट भन्छ है त। अब एकल खाता कोष प्रणालीमा विशेषता के हो त, फिचर के छ त भन्यो भने अब हामीले हेरौँ, जिल्लाभरमा कोल्निकाको नाममा मात्रै ब्याङ्क खाता हुन्छ, अरू कार्यालयको नाममा ब्याङ्क खाता हुन्न। क्लियर छ यो फिचर त। कोल्निकाको नाममा मात्रै खाता हुन्छ, अरू कार्यालयको नाममा ब्याङ्क खाता हुन्न। शून्य मुद्दाको खाता हुन्छ, जिरो ब्यालेन्स एकाउन्ट, पैसै राख्नु परेन, खाता खोल्न पाइयो। त्यस्तै चेकको माध्यमबाट जस्ट इन टाइम तत्काल भुक्तानी हुने के, भुक्तानी निकासा गरिन्छ जस्ट इन टाइम। नगद योजना र नगद पूर्वानुमानको माध्यमद्वारा नगद व्यवस्थापन गरिन्छ। नगद योजना र नगद पूर्वानुमानको माध्यमबाट नगद व्यवस्थापन गरिन्छ। त्यस्तै ब्याङ्कसँगको कारोबार दैनिक मिलान गरिन्छ, दैनिक मिलान हुन्छ ब्याङ्कसँग कारोबार। यो अर्को विशेषता। सञ्चित कोषको अवस्था दैनिक प्रतिवेदन हुने, यो पनि अर्को विशेषताको रूपमा आउँछ। कार्यालयहरूको वर्तमान काम कर्तव्य अधिकार यथावत रहन्छ। कुनै पनि काम कर्तव्य अधिकारमा केही चेन्ज छैन, लेखा राख्ने, लेखा पोषण गराउने, भुक्तानी दिने सम्पूर्ण कामहरू यथावत छ, एउटा चेक मात्रै काम गर्ने हो। त्यसै सञ्चित कोषको केन्द्रीय स्तर खाता नरहने, जिल्ला कार्यालयमा केन्द्रीय स्तर खाता महालेखा कार्यालयको नाममा मात्रै रहन्छ सञ्चित कोष खाताहरू। कार्यालयकोमा चाहिएका बखत चाहिएको रकम बराबर मात्रै निकास आउने। जस्तै तपाईँले तलब भन्यो कति तलब चाहियो त्यति नै मात्रै निकास आउँछ, त्योभन्दा बढी हुँदैन। किन भन्दा कसरी कनेक्सन गरेको छ भने जब तपाईँ सिग्यासमा गोसरा भौचर बनाउनुहुन्छ, गोसरा भौचर बनाएसँगै भुक्तानी आदेश आउँछ, त्यो यहाँ यसरी कन्ट्रोल गरिएको छ। अर्को, नेपाल राष्ट्र ब्याङ्क मार्फत कारोबार भएकै दिन सरकारी कारोबार गर्ने ब्याङ्क चाहिँ हिसाब समायोजन गरिन्छ। चेक तयार गर्ने लगायतका सम्पूर्ण कार्य कम्प्युटर सफ्टवेयरको माध्यमबाट गरिन्छ। अहिले चेक तयार गर्न पनि तपाईँले हातले गर्नु पर्दैन। विनियोजन राजस्व धरती वित्तीय व्यवस्था कार्य सञ्चालन कोष आन्तरिक लेखा परीक्षण कोषको अवस्था समेत यसमा समेटिएको छ टिएससीमा। यो विशेषता छ, यो विशेषता पनि कहिलेकाहीँ सोधिएको छ शाखा अधिकृतमा। अब सञ्चालन कार्यविधि जुन मैले अघि चित्रमा बताएको थिएँ, अब तपाईँले हेर्नु भाषामा हेर्नु, अघि चित्रमा बनाएको कुरा बताएको कुरा अब हामी ल्याङ्ग्वेजमा हेर्छौँ। पहिलो कुरा तपाईँ संक्षिप्त कार्यविधि भन्छ। यो पहिलो कुरा यो चाहिँ खर्चको है त, विनियोजन कार्यविधि भनेको के त खर्चको। खर्चको लेखा कसरी सञ्चालन हुन्छ भन्दा विनियोजित खर्च भुक्तानी निकास सम्बन्धी कार्यविधि। यसमा के हुन्छ भने जिल्लामा कोलिनिकाको नाममा क 2.1 बिजोर क 2.2 जोर खाता खोलिन्छ। कसको नाममा? कोलिनिकाको नाममा। क 2.1 बिजोर खाता, 2.2 बिजोर जोर खाता खोलिन्छ। कुनै कार्यालयको नाममा ब्याङ्क खाता रहँदैन। पहिलो कुरा कोलिनिकाको नाममा क 2.1 र 2.2 सम्म खाता खोलिन्छ। शून्य ब्याङ्क मौद्दात भनेको त ब्याङ्कमा मौद्दात बिना खाता खोल्ने के। अब यो के हो भने बिजोर भनेको बिजोर वर्ष भनेको 2081 साल थियो होइन, जोर वर्ष भनेको अहिले 82 साल हो। अब आगामी साउनदेखि खाता के हुन्छ त क 2.2 हुन्छ। गत साल साउनदेखि के थियो? क 2.1 थियो। यो जोर र बिजोर भन्ने थियो। लेखामा के हुन्छ भने तपाईँको खाता क्यान्सल गरेर अर्को नयाँ खाता खोल्नुपर्ने हो। त्यही भएर हामीले चाहिँ 2.1 क्यान्सल गर्छौँ, 2.2 गर्छौँ, फेरि 2.2 क्यान्सल गर्छौँ, 2.1 गर्छौँ। कुनै खातामा ब्यालेन्स रहँदैन। त्यो भएपछि हिसाब राख्न सजिलो हुन्छ। अनि जिरो ब्यालेन्स एकाउन्ट भन्ने त्यति गाह्रो कुरा हो र भनेको। जिरो ब्यालेन्स एकाउन्ट भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जिरो ब्यालेन्स एकाउन्ट भनेको यस्तो ब्याङ्क खाता हो जहाँ मौजदात आवश्यक पर्दैन। तपाईँको ब्याङ्क खाता छैन, कति पैसा छ तपाईँको ब्याङ्कमा ब्यालेन्स हेर्नु त। तपाईँको ब्याङ्क खोल्दा कति लागेको थियो, ब्याङ्क खाता खोल्दा कति लागेको थियो, त्यो कुरो बुझ्नु त, दिमाग लाउनु त्यसो। तपाईँको ब्याङ्क खाता खोल्दा कति लागेको थियो त्यतातिर जानु। धेरै अल्मली नअल्मली। जिरो ब्यालेन्स भने ब्याङ्क खाता खोल्दा 500 1000 लिन्छन् ब्याङ्कले। सरकारी कार्यालयमा पैसा चाहिँदैन, सिधै खाता खोल्छ। अनि आवश्यक पऱ्यो पैसा ल्यायो, भुक्तानी दियो, फेरि आवश्यक नपर्दा पैसा नभए खाता खोल्छ। पैसा आइरहनु। 2.1 भनेको समूह हो यो, 2.1 2 क 2.1 समूह क 2.2 खाताको नाम। तपाईँको बिरुको खाताको, तपाईँ बिरुको खाताको नम्बर धेरै नम्बरको होइन, 10वटा 15वटा 18वटासम्म ब्याङ्कले गरेको छ। सरकारी कारोबार के हुन्छ? क 2.1 क 2.2 हुन्छ है। 81 82 त बिजोर खातामा पऱ्यो नि, त्यो त 82 83 होला। सुरुवातमा कुन आएछ त्यो हेर्नु पर्यो। अब यसपछि कार्यालय अख्तियारी अनुसार गोस पहिलो कुरा के भने कोल्निकाको नाममा खाता खोलिन्छ। क 2.1, त्यो खर्च खातालाई क 2.1 भन्छ। फेरि त्यो कुनै कुनै बुकमा खर्च समूह भन्ने, फेरि यो अहिले होइन, सङ्घको होइन, त्यो ख भन्ने समूह हुन्न अहिले, ख भनेको प्रदेशको हुन्छ। ख 2.1 भन्यो भने ख क ड्यास 2.1 भनेको सङ्घको हो, ख ड्यास 2.1 भनेको प्रदेशको हो, अनि ग ड्यास 2.1 भनेको स्थानीय तहको। अहिले यसरी राष्ट्र ब्याङ्कले खाता चेन्ज गरेको छ, पुरानो पढ्नु भने फेरि पुरानो होला, त्यहाँ ख समूह भन्ला। अब यसमा के बुझ्नु पर्यो भने क 2.1 बिजोर समूह र क 2.2 जोर वर्ष, यो चाहिँ 2.2 सम्म खोलिन्छ। जिल्लामा कोल्निका बाहेक कुनै कार्यालयको नाममा ब्याङ्क खाता हुन्न, जो अघि पनि हामी भन्यो। कार्यालयले अख्तियारी अनुसार गोसरा भुजा तयार गरी सो अनुसार भुक्तानी आदेश कोल्निकामा पठाउँछ। भनेको हामीले त्यहाँ स्टेपमा सम्झिनु चित्र, कार्यालयले गोसरा भुजा तयार गरेर भुक्तानी आदेश कहाँ पठाउँछ? कोल्निकामा पठाउँछ। कोल्निकाले सम्बन्धित कार्यालयको अख्तियारी तथा कार्यक्रम बमोजिम भुक्तानी निकासा दिन्छ, जुन ब्याङ्कमा पठाएर देखाएको थिएँ मैले। कोल्निकाबाट चेक जारी भएको रकमलाई निकासा भने खर्च लेखाङ्कन गरिन्छ। कोल्निकाको आदेशमा भुक्तानी पाउने सम्बन्धित पक्षको ब्याङ्क खातामा मार्फत सोझै रकम जम्मा गर्न सकिन्छ, जुन हामी EFT भनेको थियौँ नि, EFT हो यो भने। कोल्निकाले गरेको कारोबार अनुसार प्राप्ति र भुक्तानीको समायोजन हरेक दिन पठाई नेपाल राष्ट्र ब्याङ्कले सरकारी कारोबार गर्ने ब्याङ्कसँग हिसाब समायोजन गर्छ भने लेखापालन, लेखापरीक्षण गराउने, प्रतिवेदन गर्ने जिम्मा सम्बन्धित कार्यालयको हुन्छ। भनेपछि एउटा स्टेपमा हामी गयो भने पहिला कोल्निकाको नाममा खाता हुन्छ, कार्यालयको नाममा खाता हुन्न। कार्यालयले अख्तियारी अनुसार गोसरा भुजा बनाएर भुक्तानी आदेश कोल्निका पठाउँछ। कोल्निकाले भुक्तानी आदेश अनुसार भुक्तानी निकासा दिन्छ। कोल्निकाबाट चेक जारी भएको रकमलाई निकासा मानिन्छ। कोल्निकाले भुक्तानी दिँदा चेक मात्रै होइन, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर पनि गर्छ। र कोल्निकाले गरेको कारोबार अनुसारको प्राप्ति र भुक्तानीको समायोजन हरेक दिन पठाएर नेपाल राष्ट्र ब्याङ्कले सरकारी कारोबार गर्ने ब्याङ्कसँग हिसाब समायोजन गर्छ। लेखापालन, लेखापरीक्षण गराउने र प्रतिवेदन गर्ने जिम्मा चाहिँ सम्बन्धित कार्यालयकै हुन्छ। यसरी विनियोजन कार्यविधि सञ्चालन हुन्छ। अनि कोल्निकाको नाम चालु खर्च खाता, पुँजीगत खाता, खर्च खाता छुट्टै राखिन्छ, त्यो सब क्याटेगोरी गरेर त्यो खाता सूची अनुसार। स्थानीय तहको नाममा खाता हुन्छ, ब्याङ्क खाता हुन्छ। स्थानीय तहको नाममा ट्रेजरी, स्थानीय तहमा ट्रेजरी सिङ्गल एकाउन्ट लागू भएको छैन, त्यो भएर स्थानीय तहको छुट्टै ब्याङ्क खाता हुन्छ। तपाईँले अहिले जस्तै भनौँ न, एकल खाता कोष प्रणाली मार्फत कोल्निकाले स्थानीय तहलाई अनुदान दिन्छ अनि स्थानीय तहले आफ्नो खातामा जम्मा गर्छ र स्थानीय तहले आफ्नो खातामा जम्मा गरेको रकम खर्च गर्ने। त्यो भएर स्थानीय तहमा के बुझ्नु भने त्यो इन्डिभिजुअल इन्टिटी हो, उसले आफ्नो नाममा खाता खोल्न सक्छ। स्थानीय तहले प्रत्येक स्थानीय तहको आफ्नो नाममा खाता हुन्छ। तर प्रदेशमा के हुन्छ भन्दा प्रदेश लेखा नियन्त्रण कार्यालयको नाममा मात्रै खाता हुन्छ, प्रदेश लेखा इकाइको नाममा खाता हुन्छ, तर प्रदेश सरकारी कार्यालयको नाममा खाता हुँदैन। त्यहाँ पनि टिएसए छ, सङ्घमा पनि टिएसए छ, स्थानीय तहमा टिएसए छैन। यसै हामीले अब यसपछि जाउँ, खर्चपछि अर्को धरोटी। धरोटीमा के छ भने यसमा क 2.3 सम्म खाता खोल्छ सङ्घीय कार्यालयहरूमा, प्रदेश कार्यालयमा ख 2.3, स्थानीय तहमा ग हुन्छ। धरोटी जम्मा गर्न फिर्ता खर्च लेख्न कार्यालयका नाममा खोलिएको धरोटी खाता बन्द गरी उक्त प्रयोजनका लागि कोल्निकाकोले सञ्चालन गर्ने गरी धरोटीको एकल ब्याङ्क खाता रहन्छ र आवश्यक भएमा विदेशी मुद्रामा समेत खोलिन्छ। यहाँ के बुझ्नु पर्यो भने कार्यालयको जुन कोड नम्बर छ नि, खाता सूचीमा मैले भनेको थिएँ यहाँलाई, कार्यालयको कोड नम्बर अनुसार चाहिँ धरोटीको एकल ब्याङ्क खाता रहन्छ। कार्यालयको कोड नम्बर अनुसार त्यहाँ धरोटी जम्मा हुन्छ अनि कोल्निकाको नाममा खाता हुन्छ। अब कार्य सञ्चालन कोषमा के हुन्छ अर्को हेर्नु है त। कार्य सञ्चालन कोषमा जिल्ला सरकारी कार्यालयको लागि प्राप्त भएको नियमित बजेट अख्तियारी बाहेक चेक, ड्राफ्ट वा अन्य तरिकाबाट प्राप्त हुने बाहिर बाहिरका रकम नेपाल सरकारले विशेष कोषको स्थापना गरी सोही कोषबाट खर्च गर्ने व्यवस्था गरेको रकम जम्मा गर्ने र खर्च गर्ने प्रयोजनका लागि महालेखा नियन्त्रण कार्यालयबाट तोकिएको अवस्थामा बाहेक सम्बन्धित कोल्निकाको नाममा मात्र क 2.6 र क 2.7 सम्म एकल खाता रहन्छ। भनेको हामीले के बुझ्नु, बजेट बाहिरको रकम प्राप्त गर्न र खर्च गर्नको लागि कार्य सञ्चालन कोषको व्यवस्था गरिएको हुन्छ।
त्यो राजस्व सम्बन्धी व्यवस्थामा के हुन्छ भन्दा जिल्लामा कार्यालयको नाम प्राप्त हुने राजस्व जम्मा गर्नको लागि कोल्निकाको नाममा क 1.1 सम्म खाता हुन्छ। यो कस्तो खाता हुन्छ भने चाहिँ रकम जम्मा गर्न मिल्ने मात्र, झिक्न मिल्दैन, नन अपरेटिभ रेभेन्यू एकाउन्ट। रकम जम्मा गर्न मिल्छ, झिक्न नमिल्ने, क 1.1 सम्म खाता। राजस्व खाता कति छ? क 1.1 सम्म। यसरी यो भनेको विनियोजन, धरोटी, कार्य सञ्चालन कोष, राजस्व र वित्तीय व्यवस्था। वित्तीय व्यवस्थामा मैले के भने भन्दा वित्तीय व्यवस्था क 2.4 सम्म खातामा वित्तीय व्यवस्था अन्तर्गत खर्च सम्बन्धी सम्पूर्ण कार्यविधिहरू विनियोजन कार्यविधि अनुसार हुन्छन्। भनेपछि विनियोजन कार्यविधिमा जे छ त्यही लेख्ने भनेको तपाईँले एकल खाता कोष सञ्चालनको कार्यविधि पाँचवटा, एउटा विनियोजन, धरोटी, कार्य सञ्चालन कोष, राजस्व र वित्तीय व्यवस्था हुन्छ। यसमा के हुन्छ? कार्यालयको नाममा हजुरको कार्यालयको कोड नम्बर अनुसार प्रत्येक कार्यालयको हुन्छ, कुनै पनि कार्यालयको नाममा ब्याङ्क खाता हुँदैन। यस्तो हुन्छ। झिक्न नमिल्ने भनेको चाहिँ तपाईँ रकम जम्मा गरेपछि त्यो रकम सिधै अर्थ मन्त्रालयले झिक्छ क्या। अर्थ मन्त्रालय महालेखा नियन्त्रण कार्यालयले राष्ट्र ब्याङ्कमा खाता हुन्छ, त्यो खाता चाहिँ सरकारले बजेट बनाउँछ, बजेट अख्तियारी अनुसार महालेखा नियन्त्रण कार्यालयले त्यो निकाल्ने आदेश दिएपछि मात्रै झिक्न पाइन्छ। जिल्लाका कार्यालय राख्दै झिक्दै गऱ्यो भने त भ्याउँदैनन् भनेको, अनि तिनले जम्मा गर्छन् भन्ने लाग्छ तपाईँलाई? राख्छन्, झिक्छन्, खान्छन्, त्यहाँ मिल्दैन। त्यही भएर जम्मा गर्न दिइन्छ, झिक। त्यही भएर सुन्नु भएन नि, राजस्व जम्मा गरेर पैसा आउँदैन भन्छन् नि, फिर्ता हुन सक्दैन भन्छ। कारण के हो भने राजस्व जम्मा गरिसकेपछि त्यो पैसा झिक्न मिल्दैन, किनकि त्यो पैसा त्यहाँ खर्च गर्ने होइन, त्यो त सेन्ट्रल ट्रेजरीमा आउँछ, केन्द्रीय कोषमा आउँछ, केन्द्रीय कोष अनुसार अर्थ मन्त्रालयको निर्णयअनुसार हुन्छ। राजस्व र खर्चको सम्बन्ध दैनिक रूपमा कसरी राजस्व खर्च हुन्छ तपाईँको, त राजस्व दैनिक रूपमा आउँछ, केन्द्रीय खातामा जान्छ, महालेखा नियन्त्रण कार्यालयको नाममा खाता हुन्छ, राष्ट्र ब्याङ्कमा खाता हुन्छ, यता खर्च जान्छ। खर्च अहिले तपाईँ चित्र देख्नुभयो, खर्च राष्ट्र ब्याङ्कमै जाने हो, राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले दिन्छ, अर्थ मन्त्रालयले फेरि यतातिर दिन्छ, अर्थ मन्त्रालयले फेरि के गर्छ त तपाईँको मलिनिकामा आदेश दिन्छ, मलिनिकाले चाहिँ राष्ट्र ब्याङ्क मार्फत फेरि पैसा पठाउँछ। अब भएन भने राष्ट्र ब्याङ्कमा लोन लिने हो, आन्तरिक लोन, बाह्य लोन लिनु पर्यो, हाम्रो राजस्वले पुगेन भने आन्तरिक ऋण बाह्य ऋण लिनु पर्यो। गएको त यस्तो हो, ग भनेको चाहिँ तपाईँले के बुझ्नु भने कार्य सञ्चालन कोष भनेको सरकारले बजेटमा नछुट्याएको रकम, बजेट नदिएको रकम। जस्तै उदाहरणको लागि तपाईँको वीर अस्पतालको आम्दानी, वीर अस्पतालको आम्दानी हो भने त्यो वीर हस्पिटलको आम्दानी के हुन्छ भन्दा त्यो राजस्व होइन, त्यो कार्य सञ्चालन कोषको पैसा एउटा कुरा। अर्को कुरा कहिले के के हुन्छ भने जिल्लामा दैवीपरको राहत कोष भन्ने हुन्छ, विभिन्न जनताले पैसा दिनुभएको हुन्छ, अन्य दातृ निकायबाट पैसा आएको हुन्छ, विदेशीले पैसा दिएको हुन्छ, त्यो जम्मा हुन्छ। त्यो हाम्रो बजेटले तोकेको पैसा होइन, बजेटले नतोकेको पैसा हुन्छ, त्यसलाई कार्य सञ्चालन कोष भने त्यो। यो राष्ट्र ब्याङ्कको एकाउन्ट कुन ब्याङ्कमा हुन्छ? राष्ट्र ब्याङ्कको एकाउन्ट किन कुन ब्याङ्क चाहियो कुशवाजीलाई? राष्ट्र ब्याङ्कै ब्याङ्क भएपछि अन्त खाता हुन्छ भनेको। राष्ट्र ब्याङ्क भनेपछि आफै के ब्याङ्कहरूको ब्याङ्कको पनि अन्त खाता हुन्छ र उसले सबै ब्याङ्कहरूको ब्याङ्क हो। एकपटक के हो तपाईँ फाइनेन्स एकपल्ट पढ्न पर्ने हो, नेपाल राष्ट्र ब्याङ्क पो पढाउनु पर्ला जस्तो तपाईँ ब्याङ्कहरू कन्सेप्ट। अरू ब्याङ्कको खाता राष्ट्र ब्याङ्कमा हुन्छ है भाइ, राष्ट्र ब्याङ्कको खाता अन्त हुँदैन। राष्ट्र ब्याङ्क आफैमा ब्याङ्कहरूको ब्याङ्क हो, आफ्नै खाता आफैमा हुन्छ। नेपाल सरकारको खाता राष्ट्र ब्याङ्कमा हुन्छ, सरकारको ब्याङ्क हो है, सरकारको ब्याङ्किङ सल्लाहकार हो नेपाल राष्ट्र ब्याङ्क, मौद्रिक अधिकारी हो। यसरी बुझ्नु पर्यो है। ल अब यसपछि एकल खाता कोष प्रणाली सञ्चालनमा हामीले एउटा कार्यालयको भूमिका के हुन्छ त?
पहिलो कुरा, आर्थिक वर्षको सुरुमा तालुक निकायबाट प्राप्त बजेट अख्तियारी स्वीकृत वार्षिक कार्यक्रम प्राप्त भएपछि बजेटको मासिक बाँडफाँड निकासा सीमा तयार गरी कोली निकायमा पठाउनु पर्छ। भनेको हरेक कार्यालयले आफ्नो बजेट बाँडफाँड निकासा सीमा बनाएर कार्यालयमा पठाउनु पर्यो। अर्को, अख्तियारी प्राप्त नभएको अवस्थामा बजेटको मासिक बाँडफाँड निकासा सीमा पठाउनु पर्यो। कति हो त मासिक बाँडफाँड तपाईँको, त्यो पठाउनु पर्यो। भुक्तानीको लागि चेक जारी गर्न गोसरा भौचर स्वीकृत गराई सो भौचर बराबरको भुक्तानी आदेश कोली निकायमा पठाउनु पर्यो। गोसरा भौचर नभइकन तपाईँले भुक्तानी आदेश पठाउनु भने कार्यालयको भूमिका, भुक्तानी आदेशमा नम्बर उल्लेख गर्नु पर्यो। त्यस्तै कार्यालयले आफ्नो बजेटबाट अनुदान रकम निकासा गर्नुपर्नेमा भुक्तानी भएमा भुक्तानी आदेश फारम भरेर पठाउनु पर्छ। अर्को, कोली निकायको नाममा भुक्तानी आदेश पठाउने पर्यटनको लागि दस्तखत नमुना कार्ड भरेर पठाउनु पर्यो। दस्तखत नमुना कार्ड कानुन बमोजिम अधिकार प्राप्त अधिकारीबाट दस्तखत भएको हुनु पर्यो, किनकि कोली निकायमा पठाउने भुक्तानी आदेशमा कार्यालय प्रमुख र लेखा प्रमुखको साइन चाहिन्छ। र कार्यालयले प्रत्येक महिनाको मासिक खर्चको फाँटभरि दुई प्रति अर्को महिनाको 7 गतेभित्र कोली निकायमा पठाउनु। भनेको खर्चको फाँट भनेको मासिक प्रतिवेदन, जुन हामी अघिल्लो सेसनमा पढाएको थियौँ, खर्चको फाँटबारी स्टेटमेन्ट अफ एक्सपेन्डिचर यसको दुई प्रति बनाएर अर्को महिनाको 7 गतेभित्र कोली निकायमा पठाउनु। अर्को, निकासा माग गर्दा रित पुगे नपुगे जाँच्न पर्यो। जब हामी निकासा माग गर्छौँ त्यो रित पुगे नपुगेको जाँच गर्नु पर्यो। यसरी कार्यालयको भूमिका के हुन्छ भन्दा पहिलो कुरा मासिक बाँडफाँडको अवस्था देखाउने, गोसरा बोजर भरेको भुक्तानी आदेश माग्ने, भुक्तानी आदेश नम्बरहरू उल्लेख गर्ने, होइन, भुक्तानी आदेश साथ माग फारम भरेर पठाउने, दस्तखत नमुना कार्ड भरेर पठाउने, कार्यालय प्रमुख लेखा प्रमुखको दस्तखत गर्ने, अनि प्रतिवेदनहरू महिना समाप्त 7 दिनभित्र दिने, निकासा माग गर्दा रित पुगे नपुगे ख्याल गर्ने। अर्को, भुक्तानी आदेशको आधारमा कोली निकायबाट चेक जारी भएपछि चेक बमोजिम रकमलाई निकासा मान्नुपर्छ। भनेको जतिको चेक जारी भएको भुक्तानीको लागि त्यति नै निकासा हुन्छ भन्ने अघि पनि हामी भनेको छौँ। विविधमा के हुन्छ त भन्दा दस्तखत नमुना कार्ड पठाउनु पर्यो। कार्यालयले के गर्नु पर्यो? दस्तखत नमुना कार्ड पठाउनु पर्यो, त्यसको अभिलेख राख्ने काम गर्नु पर्यो। भनेको हेर्नु त अभिलेख एवं श्रेष्ठ राख्ने सम्पूर्ण जिम्मेवारी सम्बन्धित कार्यालयको हुन्छ। भनेको विनियोजन, धरौटी, विविध खर्चको आर्थिक कार्य वित्तीय नियम 77 अनुसार अभिलेख श्रेष्ठ राख्ने सम्पूर्ण जिम्मेवारी कार्यालयको हुन्छ। सँगसँगै अर्को प्रतिवेदन पेश गर्ने, कार्यालयले विनियोजन, धरौटी, विविध खर्चको कानुन बमोजिम समयभित्र निकायहरूमा प्रतिवेदन गर्ने जिम्मेवारी कार्यालयको हुन्छ। भनेको कार्यालय विनियोजनको, धरौटीको, विविध खर्चको कानुन बमोजिम समयभित्र पेश गर्नु पर्यो। अर्को लेखा परीक्षण गराउने, भनेको हरेक आर्थिक कारोबारको लेखा परीक्षण सम्बन्धित कार्यालयले गर्नुपर्छ। लगत राख्ने, बेलजुको लगत राख्ने, फर्सुर गर्ने, गराउने, आन्तरिक लेखा परीक्षण गराउने सम्पूर्ण जिम्मेवारी। यसरी कार्यालयको भूमिका दस्तखत कार्ड पठाउने, अभिलेख राख्ने, प्रतिवेदन गर्ने, लेखा परीक्षण गराउने, भुक्तानी आदेश भर्ने, भुक्तानी आदेश नम्बर उल्लेख गर्ने, दस्तखत कार्ड नमुनाहरू पठाउने, यी सम्पूर्ण जिम्मेवारी एउटा इन्डिभिजुअल अफिसको हुन्छ। अब कोली निकायको के हुन्छ त? अहिले पनि साउन्ड कटिरहेको छ? अहिले साउन्ड ठिक छ? कोली निकायको भूमिका हेरौँ। कोली निकायको भूमिका, धन्यवाद। कोली निकायको भूमिकामा हामीले के हेऱ्यौँ भने खाता सञ्चालन तथा निकासा सम्बन्धी कार्य, खाता खोल्ने र सञ्चालन गर्ने, यो पाटो हुन्छ है कोली निकायको। अर्को विनियोजनको मासिक बाँडफाँड तथा निकासा सीमा कायम गर्ने। यो भनेको के भन्दा कुन कार्यालयलाई महिनामा कति पैसा दिने चाहिन्छ भन्ने कुरा बाँडफाँडको अवस्था देखाउँछ। अर्को निकासा दिँदा मासिक निकासा सीमाभित्र रही भुक्तानी निकासा दिनुपर्ने। अर्को भुक्तानी प्रतिबद्धता अभिलेख तयार गर्ने, कति हो त भुक्तानी प्रतिबद्धता यो महिनाको भन्ने कुरा। भुक्तानी आदेश दर्ता र चलायन गर्ने, भिडभवन टोकन जारी गर्ने, कार्यालयका पालै पालो भुक्तानी दिने, दस्तखत जाँच गर्ने, चेक जारी गर्ने अथवा EFT गर्ने भनौँ न, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गर्ने, यो अहिले कार्य सञ्चालनमा थिएन, अहिले EFT हुन आएछ। भुक्तानी प्रतिबद्धता अभिलेख भनेको तपाईँले यो महिनामा कति, अर्को महिनामा कति भुक्तानी दिने, भुक्तानी प्रतिबद्धता कति आएको छ, यो ठेक्काको पैसा यति आउँछ भन्ने कुरा हुन्छ क्या त्यहाँ। यो त्यो कार्यालयले यति यति पैसा चाहिन्छ अर्को महिना भन्ने हुन्छ, त्यो प्रतिबद्धता भन्ने भनेको जिल्लाका कार्यालयले अर्को महिना कति माग्न सक्छन् त भन्ने कुरा त्यो प्रतिबद्धता उसले त्यस्तो खालको कमिटमेन्ट चाहिँ उसले बनाउनुपर्छ। त्यस्तै ब्याङ्कबाट प्राप्त भुक्तानी विवरण अनुसार सोही दिन नेपाल राष्ट्र ब्याङ्क मार्फत केन्द्रीय सरकार खाताबाट खर्च लेखी ब्याङ्कलाई शोध भर्ना दिनुपर्ने। भनेको ब्याङ्कबाट जुन प्राप्त भुक्तानी विवरण हुन्छ त्यो भुक्तानी विवरण जति आउँछ नेपाल राष्ट्र ब्याङ्क मार्फत केन्द्रीय सरकार खाताबाट खर्च लेखी सम्बन्धित ब्याङ्कलाई शोध भर्ना दिनु पर्यो। भनेको त्यो ब्याङ्कले जति भुक्तानी गर्यो त्यति पैसा चाहिँ उसले पाउँछ। टोकनको मिनिङ त तपाईँ ब्याङ्कमा गएर लिनुहुन्छ नि त्यही हो कि सेम हो। त्यो एउटा प्रिन्ट गरेर लिनुहुन्छ होइन, पहिला सिक्का जस्तो हुन्थ्यो त्यसलाई, त्यही हो, त्यसलाई टोकन भन्छ। अहिले पनि तपाईँ प्रिन्ट लिनुहुन्छ नि, क्यु लिनुहुन्छ नि गएर ब्याङ्कमा, त्यो मेसिन राखिदिया हुन्छ नि, त्यही हो क्या टोकन भनेको। अहिलेको पहिला सिक्का हुन्थ्यो त्यही टोकन भनिन्थ्यो, अहिले त्यो प्रिन्ट भयो भने त्यसलाई टोकनै भनिन्छ। यहाँ पनि टोकन जारी गर्ने भनेको कुनै कार्यालय हो, त्यो कार्यालयको त लाइन हुन्छ, भुक्तानी लिएर आएका हुन्छन् अनि उनीहरूलाई पालै पालो दिने भने। अब अहिले त इलेक्ट्रोनिक फन्ड ट्रान्सफर हुन्छ, सिस्टमबाट हुने उनीहरूले यो लाइनको समयलाई झमेला छैन। सुरुमा चाहिँ लाइनको झमेला थियो, यो कार्यविधि निर्देशिका 2073 भएको कुरा भएको हुनाले यी कुराहरू छन् पुराना कुराहरू। अर्को प्रत्येक कार्यालयको बजेट उपशीर्षक अभिलेख राख्नुपर्छ, निकासा हुन नसक्ने भए जानकारी दिनुपर्छ र हिसाब मिलान गर्नुपर्छ। त्यो चाहिँ खर्च समायोजन गर्नुपर्छ, चेक र प्रमाणित भुक्तानी आदेश बुझाउनुपर्छ, चेकको विवरण पठाउनुपर्छ, और कार्यालय सङ्केत र कोड नम्बर सम्बन्धी व्यवस्था गर्नुपर्छ। कुन कार्यालय जुन हामी भने 9 अङ्कको सङ्केत बनाएको थियो नि, त्यो 9 अङ्कको सङ्केत दिइहाल्छ यसले। निक्षेपित कार्यक्रम र स्थानीय निकायको निकास सम्बन्धी व्यवस्था गर्नुपर्छ, जुन अहिले त स्थानीय तहको भयो होइन, त्यतिकै स्थानीय निकाय थियो, त्यो व्यवस्था गर्ने। दैनिक चेक भुक्तानीको भिडान गर्नुपर्छ। त्यस्तैहरूको भुक्तानी भएको खर्च स्रोतगत खर्चको विवरण तयार गर्ने, जारी भएका चेकहरूमध्ये ब्याङ्कबाट भुक्तानी भएको चेकको स्रोतगत खर्चको दैनिक विवरण तयार गर्नुपर्छ। भुक्तानी हुन कतिवटा चेक बाँकी छन् त्यो विवरण तयार गर्नु पर्यो। ब्याङ्कसँग हिसाब मिलान प्रत्येक महिनाको 5 गतिभित्र गर्नु पर्यो। कोषको अवस्थाको मासिक विवरण पठाउनु पर्यो। धरोटी खाता खोल्नु पर्यो र प्रतिवेदन गर्नु पर्यो। वास्तवमा कोलिनिकाको भूमिका पनि धेरै छ। वास्तवमा यसमा के भने खर्च समायोजन गर्ने, चेक प्रमाणित गर्ने, विवरण पठाउने, कार्यालयको सङ्केत दिने, कोड नम्बरहरू दिने, स्थानीय तहको निकासा व्यवस्था गर्ने, दैनिक चेक भुक्तानी गर्ने, स्रोतगत खर्चको विवरण तयार गर्ने, भुक्तानी हुन बाँकीको चेकको विवरण तयार गर्ने, ब्याङ्कसँग हिसाब भिडान समायोजन गर्ने, कोषको अवस्था बनाउने, धरोटी खाता खोल्ने, प्रतिवेदन गर्ने, यी यावत भूमिका कोलिनिकाले खेलेको हुन्छ। सम्बन्धित ब्याङ्कलाई स्रोत भर्ना होइन, शोध भर्ना भनेको के भने ब्याङ्कले जति खर्च गर्यो उसले खर्चको विवरण दिन्छ, त्यो खर्च अनुसार पैसा दियो भने त्यसलाई शोध भर्ना। जस्तो त्यो दिन वाणिज्य ब्याङ्कले 20 लाख खर्च गर्यो मान्नु न, 20 लाख खर्च गरेकोले विवरण दियो भने 20 लाख उसलाई दिने, त्यसलाई शोध भर्ना भन्छ है। अनि यसो 8-9 वटा मिलाएर लेख्दा हुन्छ, सबै लेख्नु त पर्दैन, 8-9 वटा अहिले हामी पढ्दा त सबै हेरौँ होइन, तर तपाईँले चाहिँ 8-9 वटा लेख्दा जति पनि हुन्छ। अनि कोलिनिकाले खाता खोल्ने होइन, कोलिनिका ब्याङ्क गएर खाता खोल्ने, कोलिनिकाको नाममा ब्याङ्कमा खाता खोल्ने हो त, कोलिनिकाले खाता खोल्ने होइन, कन्फ्युज नहुनु है। कोलिनिका चाहिँ कोलिनिकाको नाममा ब्याङ्कमा खाता खोल्ने, ब्याङ्कले पो खाता खोल्छ त, कोलिनिकाले के खाता खोल्ने? अब डिटिसिएको भूमिका नै 10मा अनि यस्तो छ, यो भूमिका 10 मार्क्समा आउन नसक्ने कुरै भएन। जस्तै एकल खाता कोष प्रणाली सञ्चालनमा कोलिनिकाको भूमिका उल्लेख गर्दै एकल खाता कोष प्रणाली देखिएका समस्याहरू लेख्नुहोस् भन्नु पनि सकिन्छ। त्यो बेला हामीले पढ्ने कुरा त 10मा आउनु पनि सक्छ, 5मा आउनु सक्छ। त्यो एजम्सन गर्नु किन सञ्चालन कार्यविधि आइसकेको छ, विशेषता आइसकेको छ, महत्त्व आइसकेको छ, समस्या आइसकेको छ। जेनरली नदोहोऱ्याउँदा त यिनै क्वेसन आउँछ त, कोलिनिकाको भूमिका, कार्यालयको भूमिका, ब्याङ्कको जे जे क्वेसन आउँछ त्यो पढ्दै इलाबोरेट गर्दै जानुपर्छ र मात्रै अब त्यहाँ आउन सक्ने क्वेसनहरू कभर हुन्छ। अब यसपछि अर्को पार्टमा जान्छु। अब ब्याङ्कको हेरौँ है त, ब्याङ्कको काम कर्तव्य के हुन्छ त ब्याङ्कहरूको भन्दा कोलिनिकाबाट प्राप्त सन्देशको आधारमा कोलिनिकाको नाममा रहेको क समूहको खाता डेबिट गरी आफ्नो ब्याङ्कमा रहेको भुक्तानी पाउने व्यक्तिको खाता क्रेडिट गरिदिनुपर्छ। Your account has been credited गर्छ नि त, हो त्यही भन्यो। कोलिनिकाको नाममा रहेको खाता डेबिट गर्नु पर्यो क समूह खातालाई, क्रेडिट कसको ग्राहकको खाता क्रेडिट गर्नु पर्यो, your account has been credited पठाउनु पर्यो। त्यस्तै अर्को कुरा ब्याङ्कले के भुक्तानी निर्वाह के भूमिका गर्नु पर्यो भन्दा आफ्नो ब्याङ्क बाहेक अन्य ब्याङ्कहरूमा रहेको खातामा रकम जम्मा गर्ने पर्नेको लागि कोलिनिकाबाट प्राप्त सन्देश रकम जम्मा गर्ने पर्नेको लागि नेपाल क्लियरिङ हाउस लिमिटेडमा पठाउनु पर्यो, एनसिएचएल भनिन्छ। सरकारले यससँग सम्झौता गरेको छ। त्यो सम्झौता गरेको हुनाले एनसिएचएलमा पठाएर यो यो काम यति भएको छ भनेर हिसाब मिलान गर्नु पर्यो। त्यस्तै कोलिनिकाको नाममा रहेको क समूह खाताबाट भएको भुक्तानीको विवरण दैनिक रूपमा कार्यालय समय समाप्त हुनु अगावै कोलिनिकामा पठाउनु। किन हिसाब मिलाउने हो भने हजुरको क समूह खाताहरू चाहिँ दैनिक रूपमा कार्यालय समय समाप्त भएपछि हुनुभन्दा अगाडि चाहिँ पठाउनै पर्यो। त्यसो कोलिनिकाबाट रकम भुक्तानीको लागि प्राप्त सन्देशमा कुनै गल्ती भएको थाहा हुन आएमा तत्काल कोलिनिकालाई जानकारी गर्नु। भनेको कोलिनिकाबाट पठाएको जुन आदेश हुन्छ त्यसमा कुनै गल्ती जस्तो आफूलाई लाग्यो भने जानकारी दिनु पर्यो। कोलिनिकाबाट रकम भुक्तानीका लागि प्राप्त सन्देशभन्दा फरक हुने गरी ब्याङ्कबाट कुनै कारोबार भएमा सोको जिम्मेवारी ब्याङ्क हुनुपर्यो। भने कोलिनिकाले आदेश दियो भन्दा फरक किसिमले ब्याङ्कले आफ्नो व्यवहार गर्छ भने त्यसको जिम्मेवारी को हुन्छ त? ब्याङ्क स्वयं हुन्छ। अनि यस्तो वेबसाइट, यो सबै काम वेबसाइट आफैले अटो गर्ने भन्दा पनि कतिपय अटो हुन्छ, कतिपय चाहिँ म्यानुअलै गर्नुपर्ने हुन्छ। जस्तै त्यो सम्पूर्ण भुक्तानी विवरण त कोलिनिका पठाउनुको लागि त त्यसलाई डाउनलोड गरेर अनि कोलिनिका पठाइदिनु पऱ्यो नि त ब्याङ्कले, त्यो व्यक्तिले गर्नु पऱ्यो। त्यो सिस्टमले आफै पठाउँदैन, उसले त्यहाँ पठाउनै पर्छ, सिस्टम बाहिरबाट पठाउनु पर्छ, कति कति भयो, कसको नाममा भयो भन्ने कुरा सिस्टमबाट हेर्नु त छँदैछ, उसले हेर्न सक्छ। भनेको कतिपय कुराहरू म्यानुअल हुन्छन्, कतिपय कुराहरू सिस्टममा हुन्छ। जस्तै अब एनसिएचएलमा पठाउनुको लागि उसले क्लिक गरेको गर्नै पर्छ, किन नेपाल क्लियरिङ हाउसले त त्यो पनि एउटा संस्था, उसले महालेखा नियन्त्रक कार्यालयले सरकारले पैसा दिन्छ, उसले जति पनि क्लियरिङ सेटल गर्छ त्यसको आधारमा उसले पैसा पाउँछ महालेखा नियन्त्रक कार्यालयबाट, त्यो भूमिका खेल्छ। यसरी सरकारी कारोबार गर्ने ब्याङ्कमा यी भूमिका साथै अब एकल खाता कोष प्रणालीमा रहेका समस्याहरूको कुरा गरौँ। एकल खाता कोषमा यो पनि पटक पटक सोधिएको प्रश्न नै हो। एकल खाता कोष प्रणाली भन्दा बित्तिकै हामीले यति बेर के बुझ्यो, संक्षेपमा के भन्नु पर्ने, यो वेब बेस सिस्टम हो, यो वेब बेस सिस्टम हो। यसमा चाहिँ तपाईँको प्रत्येक कारोबारहरू वेबमै आधारित हुन्छ। जस्तै यसमा खास केही समस्या चाहिँ छन्, केही समस्या छन्। समस्या भन्दा बित्तिकै तपाईँले यस्तो सफ्टवेयरहरूमा के हुन्छ त भन्दा विद्युतको, इन्टरनेटको क्षमताको कुराहरू हुन्छ। जस्तै यहाँ हेर्नु त, इन्टरनेट नेटवर्क प्रविधिमा आधारित भएको र समय समय नेटवर्कमा आउने प्रणाली गडबडीले टिएसएको सञ्चालनमा बाधा पुग्ने गरेको देखिएको छ। अब हाम्रो यहाँनिर भन्न खोजेको के भने देशमा गुणस्तरीय इन्टरनेट सेवा कति छ त?
गुणस्तरीय इन्टरनेट सेवाको पहुँच सर्वत्र छैन। यसले गर्दा के हो त भन्दा इन्टरनेट स्लो भयो। स्लो इन्टरनेटबाट यो प्रणाली सञ्चालनमा पक्कै पनि समस्या छ। समाधानको उपाय के त भन्दा एकल खाता कोष प्रणालीलाई समाधान भनेको यो समस्या समाधान गर्न के गर्नु पर्यो भन्दा नेपालका प्रत्येक जिल्लामा गुणस्तरीय इन्टरनेट सेवाको पहुँचलाई बढाउनु पर्छ। गुणस्तरीय सेवा सञ्चालनको पहुँच बनाएर टिएसए सञ्चालनलाई सहज बनाउनु पर्छ भन्ने हाम्रो सुझाव हुनु पर्यो। दोस्रो समस्या के भने सरकारी कार्यालयहरूले साबिकमा एउटै कार्यालयबाट टुङ्गिने काम आर्थिक कारोबारको लागि भुक्तानी आदेश बनाई कोल्निकाबाट चेक जारी गर्नुपर्ने व्यवस्थालाई दूरी बढी हुने कार्यालयको लागि झन्झटिलो रह्यो। जस्तो यो भन्नको दोस्रो नम्बरको समस्या के भने मानिलियो तपाईँ एउटा उदाहरण लियौँ, बुटोलदेखि भैरव कोल्निका अफिस भैरवमा छ, रूपन्देहीको भैरवमा छ। मानिलिनुहोस् तपाईँले चाहिँ एकछिन तपाईँ अनुमान गर्नुहोस्, यहाँदेखि यो डिस्टेन्समा आउनु कमसेकम पनि 45 मिनट जति लाग्छ आफ्नो साधन भयो भने। अब हरेक दिन आऊ हरेक दिन जाऊ गर्नु परेपछि हिजो एउटै ठाउँबाट टुङ्गिने, अब के हुने भयो त एक्स्ट्रा ठाउँमा जानुपर्ने भयो। यो दूरी टाढा भएको कार्यालयले त समस्या भयो। भनेको जुन कार्यालयको दूरी बढिरहेको छ त्यो कार्यालयहरूको लागि आवत जावत गर्न समस्या भयो। अब हामीले के गर्नु पर्यो त भन्दा यसको सुझावको लागि एकल खाता कोष प्रणालीलाई पूर्णतया सूचना प्रविधि मैत्री बनाउनु, प्रविधि मैत्री बनाउनु पर्यो, हार्ड कपी नचाहिने बनाउनु पर्यो। यो बनायो भने यो समस्या समाधान भनेको एउटा भनेको बुटोलको कार्यालय भएर आइरहने डेली बुटोलले अनलाइनै पठाइदिने, उसले अनलाइनै पठाइदियो भने अब यो समस्या समाधान हुन्छ। यो समस्या समाधान गर्नको लागि के हुनु पर्यो त भन्दा त्यो दुवै कार्यालयहरूले जुन एउटा भूमिका खेल्नु त्यो भूमिका चाहिँ अनलाइनै हुनु पर्यो। सिस्टमेटिक अनलाइन दिएपछि अनलाइनै म्यानुअली तपाईँको भन्दा पनि सिस्टम एक सिस्टमले अर्को सिस्टमलाई आदान प्रदान गऱ्यो भने समय पनि बचत हुन्छ, प्रयास पनि बचत हुन्छ, लागत पनि घट्छ, कस्ट। अब अर्को समस्या के छ भन्दा विद्युत आपूर्तिको सहज वैकल्पिक व्यवस्था छैन। र यसमा के भयो त भन्दा ब्याकअपको कुरा गरौँ। हेर्नु त, विद्युत आपूर्ति सहज छैन। अब यहाँ भने के आउँछ होइन, सोलर छ त, नेपालमा त घाम लाग्छ, के हिमाली जिल्लामा सोलरले काम गर्छ? यो प्रश्न, हिमाली जिल्लामा सोलरले काम गर्छ? किनकि यहाँ घाम नै लाग्दैन, घाम नै अझै तातो हुँदैन। यसले गर्दा के सोलर जुन रूपमा चल्नु भने त्यो चल्दैन। यहाँ के छ भन्दा देशको चाहिँ अब यो के भने केन्द्रीय जुन विद्युत छ सबै जिल्लामा पुगेको छैन। अहिले पनि कतिपय जिल्लाको विद्युत त काम चलाउ मात्रै हो। कतिपय जिल्लाहरूमा यहाँहरू पनि पक्कै देशभरिको हुनुहुन्छ। अब एक दुईवटा तपाईँलाई सदरमुकामको नाम लियो भने जस्तै मार्तडी भनौँ, त्यस्तै गरी तपाईँको चाहिँ यो डोल्पा नै भनौँ, तुनैमा, यी क्षेत्रमा के भन्दा विद्युत नभएको होइन, तर नेपाल विद्युत प्राधिकरणको सेन्ट्रल लाइन पुगेको छैन, पुगे पनि एकदम त्यहाँ चाहिँ कम पावरमा चल्छ। यसले गर्दा के हुन्छ भने अब विद्युतहरू नभएपछि के हुने भयो त त्यो सिस्टम स्लो हुने भयो, त्यो सिस्टम नचल्ने भयो, यो चाहिँ समस्या भएको छ। अब समाधानको उपाय के त भन्दा अब विद्युतलाई पनि गुणस्तरीय आपूर्ति हुनु पर्यो, गुणस्तरीय विद्युत आपूर्ति हुनु पर्यो, विद्युत प्रणालीको सेन्ट्रल लाइनले यो ठाउँमा कभरेज गर्नु पर्यो र हाम्रो जुन यो ब्याकअपको सिस्टमहरू त्यो चाहिँ प्रभावकारी भयो भने पक्कै पनि स्मुथली सिस्टम चलाउन सकिन्छ। अहिले पनि कतिपय जिल्लाहरूमा बत्ती गइदिने, समयमा नहुने समस्या चाहिँ छ। अर्को कुरा, अर्को भनेको कोल्निकामा कम्प्युटरको ज्ञान भएका दक्ष जनशक्तिको अभाव रहेको। अब यहाँ दुईटा कुरा हुन्छ, एउटा सफ्टवेयर निर्माणको कुरा हुन्छ, अर्को सफ्टवेयर सञ्चालनको कुरा हुन्छ। निर्माणमा पनि परामर्शदाताकै भर पर्नु परेको छ, कन्सल्टेन्टको भर पर्नु परेको छ भने सञ्चालनमा पनि हामीसँग पर्याप्त दक्ष जनशक्ति छैन। कम्प्युटर इन्जिनियरहरू पर्याप्त हामीसँग छैन। यसले गर्दाखेरि के भने प्रणाली सञ्चालन पटक पटक अवरोधहरू आइरहने, त्यो अवरोध समस्यामा समय समाधान नहुँदा कतिपय अवस्थामा चाहिँ सिस्टममा समस्या देखिएको छ। भन्न खोजेको जुन भनौँ न कोलिका भन्दा पनि मलेनिका भनौँ न, मलेनिका एवं कोल्ली दुवै ठाउँमा चाहिँ समस्या कहाँनिर छ? दक्ष जनशक्ति समस्या, स्किल मेन पावर छैन। अब हाम्रो सुझाव के हुनुपर्छ भन्दा सरकारले प्रणाली सञ्चालनसँग सम्बन्धित दक्ष जनशक्तिको दरबन्दी सिर्जना गरेर कम्प्युटर इन्जिनियर, सफ्टवेयर इन्जिनियरहरूको दरबन्दी सिर्जना गरेर पदपूर्ति गर्नुपर्छ र सफ्टवेयरमा आएका सानतिना समस्याहरू तत्काल सुधार गर्ने गरेर यसको विकास गर्नुपर्छ भनेर हामीले भन्नु पर्यो। दक्ष जनशक्ति अभावलाई तत्काल हटाउनुपर्छ, टार्नुपर्छ। अर्को कुरा एकल खाता कोष प्रणालीको समस्या के हो त भन्दा यो टिएसए सञ्चालनमा संलग्न जनशक्तिलाई पर्याप्त मौद्रिक र गैर मौद्रिक सुविधा छैन, प्रोत्साहनको अभाव। यो भने के हो म तपाईँलाई बताउँछु। अब जस्तै मौद्रिक भन्यो भने अब सिस्टम नचल्दा कहिले रातभरि पनि बस्नुपर्ने हुन्छ। सिस्टमले कहिलेकाहीँ के हुन्छ, टाइममा चल्दैन। यसले गर्दा तिनीहरूले उनीहरूलाई जुन रूपमा एउटा भनौँ न त्यहाँ बस्नु पर्दाखेरि समान लेभलका एउटा भनौँ न कर्मचारी, कोही टिएसए बस्ने, कोही लेखा राख्ने, कोही लेखा परीक्षण गर्ने, यो भेरिएसन हुँदाखेरि के भयो त भन्दा यो टिएसए सञ्चालन गर्न बस्न रुचि नदेखाउने, जनशक्तिलाई खासै रुचि हुँदैन हो। त्यो रुचि नहुने जनशक्तिलाई इन्सेन्टिभ दिनुपर्ने, उनको थप प्रोत्साहन दिनुपर्ने, त्यो प्रोत्साहन दिन सक्ने अवस्था छैन, प्रोत्साहनको अभाव रहेको छ। प्रोत्साहनको अभावले के हुन्छ त भन्दा एकातर्फ जनशक्ति त्यो शाखामा पदस्थापन गर्न नसकिने, पोस्टिङै गर्न नसकिने, पोस्टिङ भएको जनशक्ति पनि त्यहाँ नबस्न नचाहने, यसले गर्दा समस्या चाहिँ जनशक्ति यो ह्युमन रिसोर्स समस्या देखिन्छ। भने अब हाम्रो सुझाव के त भन्दा टिएसए सञ्चालनमा दक्ष जनशक्तिलाई भित्राउने र पर्याप्त मौद्रिक र गैर मौद्रिक सुविधा उपलब्ध गराउने, अथवा पर्याप्त मौद्रिक र गैर मौद्रिक सुविधा भन्न सुनिश्चित गर्दै दक्ष प्रविधि भित्राउने। अब यसपछि अर्को कोलिका एवं कार्यालय बीच सरकार र पक्षबीच समन्वयको अभाव हुन्छ। अब यहाँनिर समन्वयको अभाव भने अब कस्तो छ भन्छ नि, यहाँनिर के बुझ्नु पर्यो भने जस्तै अघि हामी मासिक बाँडफाँडको सीमा पत्ता लगाउने भयो नि, मासिक बाँडफाँड, यो मासिक बाँडफाँडको सीमा नै वैज्ञानिक हुँदैन, प्रब्लम यहाँनिर छ। महिना महिना बाँड्ने त भन्यो, तर त्यतिले पुग्छ भन्ने केही ग्यारेन्टी छ। जस्तै यहाँनिर के भने हो त्यो के भयो त भन्दा समन्वय हुनु पर्थ्यो, नगद व्यवस्थापनलाई कार्यालयले वास्तविक रकम माग्नु पर्थ्यो, त्यो हिसाबले कोलिकाले मासिकको सीमा बनाउनु पर्थ्यो, त्यो सीमाभन्दा दायाँ बायाँ हुन नदिनु पर्थ्यो। यी यावत समस्याहरू छन्। के भन्यो त भन्दा कोलिका र कार्यालय सरकार समन्वयको अभाव, समन्वय गरिन्छ भन्ने, तर कसरी गर्ने भन्ने क्लियर छैन। त्यो कुरा यसमा हामीले के बुझ्नु पर्यो भने र एकल खाता कोष प्रणालीमा कोष तथा लेखा नियन्त्रण कार्यालय होइन, कोष तथा लेखा नियन्त्रण कार्यालय र चाहिँ हाम्रो के अरे कार्यालयहरू सरकारवाला पक्ष, तिनवटा कार्यालयको मन्त्रालय हुनसक्छ, विभाग हुनसक्छ, अर्थ मन्त्रालय हुनसक्छ, योजना आयोग हुनसक्छ, यी हरेक सरकारवाला निकायहरूबिच कोल निकायबीच समन्वय भएको खण्डमा, उचित समन्वय भएको खण्डमा पक्कै पनि यो हामीले जुन एउटा एकल खाता कोष प्रणालीको व्यवस्थापन अझै प्रभावकारी बन्न सक्छौँ। त्यस्तै अर्को एकल खाता कोष लागू हुनु पूर्वको सङ्गठन संरचनाबाट कार्य सञ्चालन भएको जनशक्ति अभाव रहेको छ। भनेको यो त टिएसए लागू हुनुभन्दा अगाडि जति थियो त्यति नै अहिले दर्ता छ, पुनरावलोकन भएको छैन। यसले गर्दा के भयो त, समस्या छ, समस्या भइरहेको छ। जनशक्ति चाहिँ हाम्रो सुझाव के भन्नुभयो, जनशक्ति पुनरावलोकन गरेर थप्नुपर्छ। यसरी हामीले अब अर्को आर्थिक, अर्को म यहाँ थप्छु एउटा समस्या, आर्थिक वर्षको अन्त्यमा, आर्थिक वर्षको अन्तमा कारोबारको चाप बढी हुँदा आर्थिक वर्षको अन्तमा कारोबारको चाप बढी हुँदा सिस्टम ह्याङ हुने त्यो समस्या। यसको सुधारको लागि के गर्नु पर्यो भन्दा यो ह्याङ हुने समस्या जुन छ, यो ह्याङ हुने समस्यालाई थप प्रभावकारी बनाएर त्यसलाई चाहिँ अझै परिमार्जन गरेर त्यो ह्याङ हुने समस्या जतिसुकै कारोबार हुँदा त्यो चाहिँ ह्याङ नहुने व्यवस्था सुनिश्चित हुनुपर्छ भनेर भन्नुभयो। यहाँ एकजना साथीले 2 नम्बरको क्लियर गरिदिनु भएको छ। अझै 2 नम्बरको एकपल्ट, 2 नम्बर कस्तो भने विगतमा के हुन्थ्यो भने सरकारी कार्यालयको नाममा ब्याङ्क खाता हुन्थ्यो, ब्याङ्क एकाउन्ट हुन्थ्यो। सरकारी कार्यालयको नाममा ब्याङ्क खाता हुँदा के हुन्थ्यो भन्दाखेरि जुन कार्यालयले भुक्तानी दिनु पर्यो सम्बन्धित पार्टी त्यहाँ आउँथ्यो, त्यो कार्यालयले त्यसको निवेदनको आधारमा चेक बनाइन्थ्यो र उसले सिधै गएर उसले त्यहाँबाट पैसा दिन्थ्यो भने जुन स्थानमा कार्यालय छ त्यही स्थानमा आएर उसले पाउने भयो। भने तर अब अहिले के छ त भन्दा एकल खाता कोष प्रणाली भनेपछि त कोलिनिकामा आउनै पर्यो भनेको एउटा कार्यालयले आफ्नो रकम भुक्तानी दिनको लागि पनि भुक्तानी आदेश मात्रै भर्न सक्छ। ब्याङ्क खाता कोलिनिकामा हुन्छ, त्यो भुक्तानी आदेश भरेर कहाँ आउनु पर्यो त? कोलिनिका आउनु पर्यो। भन्दा हिजो आफ्नै अफिसमा टुङ्गिने फेरि कोलिनिका आउनु पर्यो, फेरि कोलिनिका फर्किनु पर्यो, फेरि कोलिनिका जानु पर्यो। यस्तो यी एउटा प्रक्रियागत एउटा चाहिँ धेरै लामो प्रक्रिया छ। यसले गर्दा के भयो त अलिक झन्झटिलो भयो, दूरी टाढा भने कार्यालयको लागि। अनि यो यस्तो हुन्छ तपाईँको धेरै कमन छ, जस्तै हाम्रो आरएमआइएसमा हामीले के भन्न सक्छौँ, यो इन्टरनेट प्रविधि आएछ, नेटवर्कमा आउने समस्याले समस्या आएको छ भनेको। अर्को चाहिँ विद्युत आपूर्तिको सहज वैकल्पिक नहुँदा कहिलेकाहीँ सिस्टम चल्दैन होइन, कहिले चल्दैन। अर्को कोलिनिकामा भनेको कम्प्युटरमा ज्ञान भएका जनशक्ति कमी छ, त्यहाँ आरएमआइएस होस् कि जुनसुकै होस्। त्यसै गरी टिएसएस सञ्चालनमा भनेको त्यो सफ्टवेयर सञ्चालनमा दक्ष जनशक्ति छैन भन्ने कुरा हो। कोलिनिकाले हार्ड कपी मान्छ के माग्छ क्या, वेबबाट मात्रै पठाएर हुँदैन, हार्ड कपी लिएर आउनु भने हार्ड कपी बुझाउनु गएका हुन्छ। त्यही भएर कोलिनिकाले कस्तो कस्तो खाता खोल्न सक्छ। कोलिनिकाले खाता खोल्ने भनेको अघि जुन तपाईँले जुन क्षेत्र छ नि, विनियोजन, राजस्व, धरौटी, कार्य सञ्चालन कोष, विविध र वित्तीय व्यवस्था, पाँचवटा खाता खोल्न सक्छ। कोलिनिकाले सरकारी कारोबार गर्ने ब्याङ्कमा 5 प्रकारको 5 किसिमको खाता हुन्छ कोलिनिकाको नाममा। जुन कुरा यहाँ हेर्नु तपाईँले, म अघि जुन हामी यहाँ अघि कुरा गरेका थियौँ, हो यहाँ हेर्नु त, यसको खाता खोल्ने कुरा भएन होइन, अनि कोषको अवस्था चाहिएन, अरू सबैको खाता खोल्छ। विनियोजन खोल्छ एक, वित्तीय व्यवस्थाको खोल्छ, जुन हामी समूह लेखाएको थियौँ नि, यहाँ त समूह केही खाता खोलिरहेका थियौँ, फेरि सम्झिनु त, रिमाइन्ड गर्नु, 2.1, 2.4, 2.3, 1.1, 2.6 र 2.7। यिनीहरू सरकारी कारोबार खाता 2.1 विनियोजन, 2.24 वित्तीय व्यवस्था, 2.3 धरौटी, यसरी खाताहरू खोल्छ।
र एकल खाता कोष प्रणालीमा केही छ यहाँ सोध्नुपर्ने? एकल खाता कोष प्रणाली केही छ यहाँलाई सोध्नुपर्ने? यो सञ्चालन कार्यविधि चित्रमा मैले देखाएको थिएँ, सायद आज सुरुदेखि जोइन हुनुहुन्छ। केही छैन भने आज यति गरौँ है त। रियल टाइम भनेको तपाईँले कारोबार गर्दा गर्दै सूचनाहरू आउने कि यथा समयमा तपाईँ गर्ने समयमै एक्ज्याक्ट टाइममा चाहिँ जुन समय गर्नुहुन्छ त्यही समय सही सूचना आउने, त्यसलाई रियल टाइम भन्छ। धरोटी भनेको के भने तपाईँको धरोटी भन्दा बित्तिकै कुनै काम टुङ्गो नलागेसम्म जमानत बापत राखिएको रकमलाई धरोटी भनिन्छ। जमानत बापत राखिएको रकमलाई धरोटी भनिन्छ। यो धरोटी पछि फिर्ता दिनुपर्ने भएको हुनाले धरोटी प्राप्त रकम दायित्वको रूपमा रहन्छ। धरोटीमा भएको रकम अन्य प्रयोजनमा खर्च गर्न पाइँदैन। कुनै व्यक्ति वा संस्थाले कुनै कामको लागि जमानत वा सुरक्षण बापत धरोटी राख्ने गर्दछन्, त्यसरी बुझ्नु पर्यो। गएको भने कुन चाहिँ ग भन्न खोजेको तपाईँ? यसको ग हो कि क्या? कुन चाहिँ ग हो फेरि? कुन ग लेख्नु त आवासजी? 3 नम्बरको विद्युत आपूर्ति के छ त्यसमा? विद्युत आपूर्ति भनेको त तपाईँको चाहिँ गुणस्तरीय विद्युत आपूर्ति नहुँदाखेरि सिस्टम चल्न गाह्रो हुन्छ, ब्याकअपको समस्या हुन्छ। विद्युत नहुँदा तपाईँ सोलरले पनि कतिपय जिल्लामा काम गर्दैन, अनि कम्प्युटर नचलेर तपाईँको चाहिँ कुनै भुक्तानी गर्न पहिला चाहिँ सिस्टम नहुँदा तत्कालै गर्न सकिन्थ्यो म्यानुअल लेख्दा, सिस्टम भएपछि सिस्टम नखुलेसम्म, कम्प्युटर नचलेसम्म, इन्टरनेट नचलेसम्म यो भुक्तानीहरू नहुने हुनाले त्यो समस्या देखाएको। हवस्, धन्यवाद यहाँलाई है त, आज यति गरौँ।